र सबै धर्म मनस्वीकार गर्नुहोला। र आज शासन सम्वत 2561 या 2561 ख्रिस्ट सम्वत आज 27 तारिक 10औं महिना 2017 थाई प्रदेश बाङकक नगर अन्तर्गत अहिले यो फाख्न बिखे रेस्टुरेन्ट अहिले हालमा धर्म मण्डप यो गृहमा या यो पसलमा आजदेखि जारी राखिएको आज र भोलि दुई दिने विशेष धर्मदेशना कार्यलाई म यहाँबाट उहाँ तथागत अरहम सम्मा सम्बुद्ध भगवानको महाकारुणिक गुणलाई, उहाँको गुणलाई हृदयभित्रबाट सम्झेर आशिष प्रणाम वन्दना गाथाले वन्दना गरेर उद्घाटन गर्न गइरहेको छु। र सबैले एकैछिन कायाबाट पनि पुण्य होस् भन्नका खातिर र मनबाट पनि आफूलाई पुण्य मिलोस् भनेर सबैले मनलाई एकाग्र गरेर चाहिँ हात जोडेर चाहिँ एकछिन स्मरण गर्नुहोला। करुणा शीतल हृदयं पन्यापजुत विहत मोहतमं सनर मर लोक गुरुं वन्दे सुगतं गति विमुक्तम्। करुणा शीतल हृदयं महाकरुणा उत्तम धातुले सङ्लो र शीतलताको हृदय पनि हुनुभएको। पन्यपचोत विहत मोहतमं अरहत मार्ग ज्ञान रूपी दियो उजालोले अविद्या रूपी अन्धकारलाई पनि हटाइसक्नु भएको। सनर मर लोक गुरुम देव ब्रह्म मनुष्य विनय सबैहरूको मान गौरव राख्न अति योग्य भएर ढोग वन्दना गर्न पनि अति योग्य भई गुरु पनि भइबक्सनु भएको। गति विमुक्तम देव मनुष्य निरय भन्ने नरक प्रेत तिर्छान्न भन्ने पशु यी पञ्च गतिबाट पनि विशेष गरी रहित भएर संसार दुःख चक्र 31 भुवन भौवरीबाट पनि मुक्त भइसक्नु भएको। सुगतम बिल्कुल सही ठिक सत्य वचन र हित कल्याणका कुराहरू मात्रै व्याख्या गरेर आफू पनि निर्वाणतिर लागिसक्नु भएको। बुद्धम चार आर्य सत्य धर्मको मालिक सर्वनियुक्त ज्ञानले विभूषित अरहम गुणले सम्पन्न सम्मा सम्बुद्ध भगवानलाई सादरम हजुरको गुणलाई मन स्वीकार गर्दै काय वचन मनोविज्ञान दश अञ्जुली दुई हात जोडिकन वन्दे वन्दामी वन्दाम सनम्र वन्दना गर्दछौँ भगवान। साधु साधु साधु। र उपकारी अग्र महापण्डित मोगोक विमल भन्तेज्यूको उपन्यासलाई लिएर र जुन भगवानले बताउनु भएको पाली शास्त्र 84,000 धर्मस्कन्धहरूमध्ये आज हाम्रो यहाँ उपासक कान्ता नेउपानेज्यूबाट पनि खण्डमा ज्ञान हुने गरी भनेर देशना पनि माग्नु भएको छ। र त्यसकारणले भगवानले जुन बताउनु भएका पाली शास्त्रहरूमध्ये आज प्रतीत्य समुपात सूत्र, अङ्गुत्तर निकाय चतुक पञ्चक निपात निदान संयुक्त पाली भयो, खण्ड सूत्र, सलायतन सूत्र, भार सूत्र र खुद्दक निकाय धर्मपद अर्थकथा, धर्मपद गाथा र अष्टशालिनी अर्थकथाहरूलाई पनि आधार लिएर समेटेर म तपाईँहरूलाई विशेष गरेर चाहिएका कुराहरू, हामीले जान्नुपर्ने कुराहरूलाई भनेर आज म यहाँबाट उपदेश गर्न गइरहेको छु र सबैले राम्रो प्रकार सुनिदिन सक्नुहोला भन्ने पहिला मित्र राख्न चाहन्छु। सुन्दिन सके चाहिँ सबैले बुझ्दिनलाई पनि अलिकति कोसिस प्रयास गरिदिनु होला। हल्कापनले नसुनेर मैले बुझ्छु, बुझ्नको लागि सुनेको भनेर पनि अलिकति कोसिस गरिदिनु होला, मनस्वीकार गरिदिनु होला। र सुन्न सकिएर आफूले बुझियो भने त्यो बुझेको धर्मलाई सबैले आफ्नो अति उत्तम जीवन मिलेको समय या मान्छेको भाव आफूले पाएको समय र आफ्नो जीवनमा व्यावहारिक रूपमा उतार्नु, आचरण गर्नु, पालन गर्न, अभ्यास गर्न, मनन गर्न कहिल्यै पनि नबिर्सनुहोला भन्ने म मित्र राख्न चाहन्छु। र सबैले हातहरू राखेर झारेर सजिलोसँग पनि बसेर सुन्न सक्नुहुन्छ। हात जोड्नु परेन, हात झारेर सजिलो प्लेटी मारेर बस्नु सक्नुहुन्छ होला। र भगवान्ले जेतवन विहारमा विहार लिएको समयको जेतवन विहार पनि दान गर्ने दानीदाता अनाथपिण्डिक महाजन भन्दा त सबैले जान्नुहुन्छ, परिचित नै छन् र उहाँको ऐतिहासिक पनि छ भनौँ। र अनाथपिण्डिक महाजनका एउटा घनिष्ठ साथी या अथवा कामवाला गोपाल नाम गरिएको जातकलाई लिएर म तपाईँलाई आज खण्डमा ज्ञान हुनको लागि सर्वप्रथम आफूले खण्डमा ज्ञान हुनभन्दा पनि अगाडि पहिला सुरु आफूले कर्म सक्रिय ज्ञान, के ज्ञान भन्नुहोस् त? हो, यो कर्म सक्रिय ज्ञान पनि भएन तल्लो ज्ञान भने मनमा के रहन्छ भन्दाखेरि नियत मिथ्या दृष्टि। के हो भन्नुहोस् त? नियत भनेको खाइमेरा, बलियो भन्नेको, पक्को ल प्यारा। हामीले भन्यो नि स्योर भयो नि, that sure भयो। र मिथ्या भनेको गल्ती, दृष्टि भनेको दस्तुर। गल्ती दस्तुरहरूमा, गल्ती देखाइहरूमा, गल्ती विचारहरूमा तानिएर नरक जान पक्को भएकोलाई नियत मिथ्या दृष्टि भनिन्छ। बुझ्नुभयो नि? के बुझ्नुभयो?
नियत मिथ्या दृष्टि।
नियत मिथ्या दृष्टि के है?
पक्को बलियोसँग।
कहाँ जानलाई बलियो भएको?
चारपाया।
चारपाया होइन, चारपाया होइन, त्यसरी सजिलोले नभन्नुहोस् न। नरक जान पक्का भएको। चारपाया त पशु पनि हुनसक्छ, प्रेत पनि हुनसक्छ, होइन? तर अहिले नियत मिथ्या दृष्टि चाहिँ नि कहाँ जान पक्का भएको? त तपाईँलाई जान मन लाग्छ? त्यो जान मन लाग्दैन भने मनमा भएको नियत मिथ्या दृष्टिलाई राखिराख्नुपर्छ कि हटाउनुपर्छ? यसलाई राख्यो भने त अब जान्न भन्न पनि पाइन्छ त। त्यसो नियत मिथ्या दृष्टि भनेको पहिला जान्नु पऱ्यो कि परेन? हमेसा नरक जानलाई पक्को भएर गल्तीमा तानिएर बसेको व्यक्तिलाई नियत मिथ्या दृष्टि भनेको। र गल्तीमा यसरी नियत तानिएर, गल्तीमा तानिएर पनि नरक जान पक्को भएको व्यक्ति कसलाई भनिन्छ त भनेर भन्नु होला, कस्तोलाई भनिन्छ भनेर पहिला आफूले जान्नु पर्यो। जस्तो भगवान्ले कम्म सत्का कम्म दायदा कम्म योनि कम्म बन्धु कम्म पटिशरणा। तपाईँ हामीहरू अहिले आफ्नो आफ्नो दाइजो लिएर आएकाहरू, आफ्नो कर्मको दाइजो हो अरे, आफ्नो आफ्नो अनुहार लिएर आएको कसको दाइजो हो?
आफ्नो कर्मको दाइ।
कर्मको दाइजो। कसको दाइजो हो? कर्मको दाइजो। र एउटा एउटाको तपाईँ हामीको अनुहार मिल्छ, रूप मिल्छ? मिल्दैन। त्यति मात्रै होइन कि तपाईँ हामीको बसाइ उठाइ पनि र गराइ खाइ पनि, कमाइ पनि होइन, खर्च गर्न पनि किन नमिलेको?
आफ्नो आफ्नो कर्म।
कर्म नमिल्नाले। के नमिल्नाले? त्यही भएर कर्मको विषय सोचेर नसक्नु छ।
आज हेर्नु संसारमा म अलिकति तपाईँहरूलाई मान्छेले भन्छ नि कर्मले मात्रै हो र। आज संसारमा मान्छेको अनुहार मुख भएछ भने खुबै होला, यत्रै त हुन्छ, अलि ठुलो मुख हुनेको यत्रो भयो, जग्गा जतो त हुन्न नि हैन। अमेरिकनकै नै होस् या ठुल्ठुला अफ्रिकाका मान्छेहरू नै होस् या हाम्रो आसिया टाइपका मान्छे नै हुन्, जुनै व्यक्तिहरूको अनुहार कत्रो हुन्छ, यत्रै हुन्छ नि, यत्रै राखिदिउँ न, यत्रो आफ्नोभन्दा अलिकति ठुलो भयो राखिदिउँ, कोही कोहीको अलिक ठुलो हुन्छ नि। यत्रैमा आज सबैको अनुहार एउटै आमा बाउसँग जन्मिएर जुम्ल्या जन्मियो भने मिल्छ? हेर्नुहोस्, यतिमै सबै संसारका मान्छेहरू छुटिरहेको हुन्छ। तपाईँ हामीले मान्छे मात्रै नभन्नु, प्राणीमा गाईमा पनि हामीले देख्दा पो एकै नासे गाई नि भनिन्छ। त्यो गाईसँग हमेसा नजिक बस्ने ग्वालोले ए चमेली लाली गुराँसी भन्दा अघि नै जस्तो भने चिनेको हुन्छ, छुट्याएको हुन्छ, हो किन? त्यही तिनीहरूको अनुहार पनि मिल्छ त, के नमिल्नाले? ए हो, यो कर्ममा राम्रो प्रकारसँग आफ्नो विश्वास भएन भने के हुन्छ भन्दाखेरि हामीलाई बनाएका ईश्वरले लागे। कसले बनाएको? मान्छेले सजिलोले त भन्न त भन्छन् मान्छेले, तर ईश्वरले बनायो भन्छन्। त्यो ईश्वर भन्ने के हो कसैले जान्दा पनि खोज्दैन। तपाईँले त जान्नुभयो होला, जान्नुहुन्छ होला, ईश्वर भन्ने को हो? त्यो ईश्वरले बनाएका हामीलाई भन्ने मान्छेलाई भन्नुहोस् त, ईश्वर भनेको के हो भन्ने के भन्ने? ए उही सारीपुत्र भन्तेजीको माताजीले हामीलाई त ब्रह्माजीले बनाएको भन्नु थियो। ब्रह्माजी आफ्नै घर छोरालाई सेवा गर्न आउँदा पनि चिन्नुहुन्थेन नि। त्यस्तै भएर तपाईँको सामने साँच्चै ब्रह्माजी आयो भने तपाईँले चिन्नुहुन्छ? मैले त भन्छु, तपाईँ मिचिना आउँदैन हमेसा देशना गर्दा भन्छु, तपाईँहरूले ब्रह्माजीले बनाएको भन्नुहुन्छ र तपाईँले मानेका ब्रह्माजी हो भने मर्मर्मीका चारवटा टाउका हुन्छन्। ल, चारवटा टाउका होइन, दुईवटा टाउका आयो भने तपाईँहरू भाग्नुहुन्छ, मान्न त होइन, पहिला प्रेत आयो भने भाग्नुहुन्छ। चारवटा टाउका हाल्ने कस्तो होला होइन? आफूले ईश्वर भनेको पालीमा ईश्वर भन्छ, संस्कृतले ईश्वर भनेको, ईश्वर भनेको मालिकलाई भनेको, हामीलाई बनाउने कुनै मालिक छ भनेर लियो भने कर्मले बनाएको कि मालिकले बनाएको? त मालिकले हो, हामीलाई बनाएको ईश्वरले हो भने त्यसलाई भनिन्छ अहेतुक दृष्टि। अरे हामीलाई ईश्वरले बनाएको हो भनेर मनमा धारणा लियो भने एउटा दृष्टि आएर बस्यो यहाँ, गल्ती दस्तुरले हामीलाई ईश्वरले बनाएको भन्ने त्यसलाई अहेतुक दृष्टि, कारणलाई मेटाएको व्यक्ति भयो। केलाई मेटाएको व्यक्ति भयो? अच्छा, तपाईँ हामी कर्मले, अतीतमा कर्मले गर्दा त आइयो मनुष्य जुनीमा। अब तपाईँ हामीले जति राम्रो काम गरे पनि जति नराम्रो काम गरे पनि एक दिन सबै महाकल्प 84 जुनी हुँदाखेरि त सबै जानियो छुटकारा भएर। अब यो शरीरको के कामै आएन। अहिले पनि यो शरीरबाट राम्रो काम गरे पनि आफूलाई राम्रो ठाउँ जान पाइन्छ कि पाइन्न? अच्छा, नराम्रो काम गऱ्यो भने नराम्रो आफूले भोग्नु पर्छ कि पर्दैन? त्यसो नि कर्मको आफू यो शरीरकोमा अहिले कार्य शरीरमा ज्ञान भएन भने त्यसलाई भनिन्छ अक्रिय दृष्टि। के दृष्टि हो? अघिको अहेतु र अक्रिय आफ्नो मनमा भयो भने अब हामी ईश्वरको मर्जी, उहाँको कृपा, हामी छ र मिष्टा दृष्टि कहाँ छ र? हामीलाई पनि त कर्मको फल के अरे कर्मको फलमा हामीलाई पनि त विश्वास छ के अरे। जति भन्यो भने मुखको भनाइले भनेर हुँदैन। यो चाहिँ नि दृष्टि भनेको मनमा हुन्छ, मुखमा हुन्छ कि मनमा हुन्छ? भनाइ त राम्रो छ नि हाम्रो। तपाईँ हामीले अहिलेदेखि होइन कि मैले हमेसा भन्छु, हामी नेपालीले कर्मलाई कति तक विश्वास मुखको विश्वास है, हृदय मुटुको विश्वास होइन। मुखको विश्वास त हामीले जपेरै आएका, गाना गाएर आएका, भजन गाएर आएका, मन्दिरमा प्रसाद र पञ्चामृत खाइ खाइ भनेर आएका। कर्मको खेला रहेछ मेरा भाइ जगमा, गाना नाचेर गाएर पनि आएका। को को कसको खेला? तर कर्मको खेला भनिन्छ, कसको फेला परिएछ? ईश्वरको। तपाईँहरू कर्मको खेल भन्नुहुन्छ, ईश्वरको फेला परेको थाहै छैन। ईश्वरले बनायो, तिनका बाउको हामीले के खाइदिन्छन्? हामीले ईश्वर मानेको तिनको के खाइदिन्छ? ती पुङ्गीसँग के मतलब लाभी होइन? हामीसँग मतलब नभए मनमा त के छ? गल्ती धारणा छ। के धारणा छ? छ कि छैन? त्यसो पनि अतीतमा पनि हामीले कर्मले बनाएर आएको, अहिले यो शरीरमा पनि हामीले राम्रा कर्म गरे पनि हुन्छ कि हुन्न? नराम्रो काम गरे पनि हुन्छ कि हुन्न? त्यसो नि जस्तो कर्म गरिएछ, यादि सम्भवते बीजम तादि सम्फरते फलम, हामीले जस्तो बिजा रोपेछौँ उस्तै फल फल्छ। एक थोक बिजा रोपेर अर्को थोक फल्ने भन्ने त छैन नि। छ? खुर्सानी रोपेर बैगुन फल्यो भने छ?
त्यसो भने यो शरीर 84 जुनीवासी हामी छुटकारा भएर जाने हो भनेको भने सही रहेछ कि गल्ती रहेछ? अब ती दुईटै गल्तीलाई दुईटै मनमा राख्यो भने भनिन्छ त्यसलाई नत्थिका दृष्टि अरे, आरा नाठिका डेठी त्यसलाई भनिन्छ नास्तिक। त्यसलाई भनिन्छ के भनिन्छ? ए हाम्रो नेपाली नास्तिक भने त बुझ्नुहुन्छ नि, यो मान्छे कति नास्तिक हो, केहीलाई नमान्नेलाई के भनेको? नास्तिक। केही नमान्ने भनेको उता कर्मलाई पनि नमान्ने, यो कर्मको फलमा पनि विश्वास नगर्ने व्यक्तिलाई भनिन्छ नास्तिक। त्यो नास्तिकलाई भनिन्छ नियत मिथ्या दृष्टि। ल अब ईश्वरले हामीलाई बनाएका, उहाँको कृपा, उहाँले बोलासी आएखेरि वैकुण्ठमा जाने हो भन्ने बेसी कहाँ जाने रहेछ? वैकुण्ठ आइछ कि नरकतिर आइछ? कताको वैकुण्ठ आइछ? तलको कहाँको नरक आइछ? ए कहाँको वैकुण्ठ आइछ? वैकुण्ठ भनेको त डल्लो जिनिसलाई भनेको, कुण्डोमा पऱ्यो भन्छन् नि, हो त्यो।
कुण्ठ
भनेपछि तपाईँ हामीलाई नरक जाने इच्छा छैन भने तपाईँ हामीले नियत मिथ्या दृष्टिलाई हटाए हुन्छ कि हुन्न? अच्छा, नियत मिथ्या दृष्टि हटाउने कसरी हटाउने भन्दा पहिला कर्ममा विश्वास राख्ने। भन्नुहोस् त केमा विश्वास राख्ने? नम्बर 2, कर्मको फलमा विश्वास राख्ने। कर्म र कर्म फलमा विश्वास राख्यो भने नियत रहन्छ त? त्यसो नियत कर्म र कर्म फलमा विश्वास राख्नको लागि पनि के गर्नुपर्छ तपाईँ हामीले? धर्मदेशना सुन्नु पर्यो कि परेन? त्यत्तिकै जानिन्छ त? त्यत्तिकै जानिन्छ त? धर्म नसुनिकन जान्ने व्यक्ति कतिजना अरे?
दुई
हँ? धर्म कहिले सुन्न नपरिकन ज्ञान पाउने व्यक्ति कतिजना छन्? को को हो?
सम्मा सम्बुद्ध भगवान र विषयका
पिसेका बौडाने गरमा म्यासफिया भन एउटाले तबि न्युटा म्यासफिया। सर्वनियुक्त ज्ञानले विशुद्ध भएको सम्मा सम्बुद्ध भगवान जस्ताहरूले कहिले पनि उहाँ भगवान नहुँदैखेरि पनि कहिले धर्मदेशना सुन्नु पर्दैन। उहाँहरूले आफै सम्यक भएर आफैले खोजी गर्नु परेको हुनाले धेरै लामो समय खोजी गर्नुपर्छ। हामीलाई त्यति लामो पर्दैन, भगवान्ले खोजेर ठिक्क बाहिर राखिदिएकोलाई जान्ने हो। त्यति गर्दा पनि अझ खाना नखोज्ने व्यक्तिहरू छन् कि छैनन्? यहाँ हो कि ब्याङ्ककमा हो? ए हो, ब्याङ्ककमै हो। अच्छा, धर्मदेशना त्यसो भने सुन्नको लागि भने धर्मदेशना सुन्यो भने सुने जानिन्छ कि जानिन्न? जानेको ज्ञानले के गर्छ? नियतलाई हटाउँछ। सुनेको ज्ञानले केलाई हटाउँछ? अच्छा, नियत मिथ्या छेको जान्नाले भएको कि नजान्नाले भएको? नजान्नु नै अरू हो कि अविद्या हो? अच्छा, जान्नु नै के हो? ज्ञान, विद्या। विद्या भनेको अरू हो कि ज्ञान हो? त्यसो भने जानेर जात जान्छ, जानेर पागल भइन्छ, जानेर फुस्किन्छ, जान्ने व्यक्तिले धर्म छोड्छन्। माठा तपाईँहरू यहाँ चाहिँ पक्को भएर गए जानुहोस्, नजानिने आफ्नो ठाउँमा पुग्यो भने तपाईँलाई के भनाइ आउँछ भन्दा, जान त जाऊ थाइल्यान्ड, तर बुद्धिस्ट जैने भएर नआउनु अरे। मिचिनाको सूचना सन्देश, नाम्टी चानबारी मोगाउँपट्टिकाहरूले जे गर्छस् गर गरेर आउनु, बुद्धिस्ट जैने भएर, मतलब बुझेर चाहिँ नि। अब बुद्धिस्ट भएर नआउनु नबुझ्नु भनेको होइन त, तपाईँहरू यहाँ बुद्धिस्ट हुन आउनुभएको कि बुझ्न आउनुभएको? त्यही त, बुद्धिस्ट नआउनु भनेपछि त अबदेखि नबुझ्नु भनेपछि सुन्न पर्यो त। हेर्छ हामी गोर्खाली नेपालीहरू के हुनुहुन्छ, कति भन्दा भन्दै कराउँदा कराउँदै झ्याङकुरी चाहिँ छाती फुटेर मर्ने बेला भइसक्यो। तापनि पक्का भयो कि भन्यो, अब आफ्ना चेला चेलीहरू पक्का भयो होला, मिचिनातिर आइपुगे अरे, अब ब्याङ्ककको पनि हालचाल थाइल्यान्डको पनि राम्रो छैन भनेर सबै मखानतिर उतातिर आउँछन्। ए उनीहरू आयो, अब त बिहार झन् झ्याइँ झ्याइँ हुन्छ कि भन्यो। झन् उहाँ गएपछि त भन्तेजी आउनुहुन्थ्यो, छिमेकी त्यस्तै पर्छ, आफै त्यस्तै भएपछि त्यस्तै पर्छ, अब के औ बिहा। तर अरू जग्गा त म भयो मिचिना भने म पनि मिचिनाको हो भनेर ठिक चिन्ता लाग्छ कि मिचिनाको धेरै चिन्ता लाग्छ होइन नि। त्यस कारणले यहाँ चाहिँ के भयो भने पक्का पक्का भएर चाहिँ जानु पऱ्यो कि परेन? किन भन्दा भगवान्ले नियत मिथ्या दृष्टि हुने व्यक्तिलाई कति तक भन्नुभएको छ भन्दा, भगवान्ले एउटा शब्दलाई दुई पालि भन्न कहिले पनि समय थिएन नि, तर भगवान्ले ती दया करुणा राखेर छोरा हो अरे, छोरीहरू हो अरे, भिक्खवे अरे, न अन्यम एक धम्मम्पि समनुपसामी यदि भिक्खवे परमानी वजानी। परमानी वजानी सबभन्दा ठुलो कसुर र सबभन्दा ठुलो पाप। वजानी भनेको कसुर, परमानी वजानी सबभन्दा ठुलो सबभन्दा कसुर हुने पाप। न अन्यम एक धम्मम्पि समनुपसामी, मैले त्यहाँभन्दा अर्को देख्दिनँ अरे। त्यो चाहिँ नि के हो भन्दा यदि दम भिक्खवे छोराछोरी हो, त्यो कुरा के हो भन्दाखेरि मिथ्या दृष्टि। अहिले भनेको नियत मिथ्या दृष्टि जस्तो ठुलो पाप अर्को छैन, ठुलो कसुर यहाँभन्दा ठुलो कसुर अर्को छैन अरे। नियत मिथ्या दृष्टि जस्तो ठुलो कसुर र ठुलो पाप मैले देख्दिनँ, म भगवान्ले देख्दिनँ अरे। आज संसारमा प्राणीहरू सबै नरकमा आइया आथु गरेर कराएका किन भन्दा नियत मिथ्या दृष्टिले। नियत मिथ्या दृष्टि हुने व्यक्तिको मनको धारणाले गर्दा यो भव होइन, कुनै भवमा कसैलाई गएर आमा बाउ पनि मार्न सक्छ, भगवान्लाई खुन पिराउने कर्म पनि गर्न सक्छ, अरहन्त मार्न सक्छ। परमानी वजानी सबभन्दा ठुलो कसुर, सबभन्दा ठुलो संसारमा भएका पाप पनि गर्न सक्छ अरे। तर आमा बाउ मार्ने व्यक्ति अरे, आमा मार्यो बाउ मार्यो भने त्यो व्यक्तिलाई रातो स्याही लाग्यो, रातो स्याही लाग्यो भनेको त्यसलाई चाहिँ पञ्चन्त्रिय कर्म भनेको गरुत कर्म भनिन्छ। हामीले भारी भारी पापको भारी कर्म उसले गर्यो, त्यो व्यक्ति चाहिँ नरकको टिकट काटेको व्यक्ति हो अरे। तर अरे त्यो भन्दा पनि अझै परमानी वजानी आमा बाउ मारे भन्दा पनि अझै ठुलो पाप गर्ने व्यक्ति त नियत मिथ्या दृष्टि। सबभन्दा पाप ठुलो चाहिँ आमा बाउ मार्ने हो। अहिले फेरि किन भगवान्ले त्यसलाई ठुलो भन्नुभयो भन्दा, किन भन्दाखेरि नियत मिथ्या दृष्टि भएकोले कर्ममा पनि विश्वास हुन्न भने आमा बाउहरूको गुणमा पनि उसलाई विश्वास हुँदैन, माताको गुणमा पनि विश्वास हुँदैन। उसले आमा बाउ मार्न भने केही जस्तो मान्दैन। गर्दाखेरि माता पिता मार्ने व्यक्ति यदि नरकमा गयो भने अरे उसको कतिको चेतनाले या मार्छु भनेर मारेको या मात्रै मछेन्ता टाला अब जबरजस्ती हिर्का हिर्का मार्छु भने उसको कतिको पापले गयो, तर जति नै जे गरेर मार्यो भने पाप त लाग्यो, तर उसको चेतना परमा निर्भर हुन्छ। र ऊ चाहिँ नि यदि नरकमा पर्यो, अविजी गयो, अब कल्प भन्ने कुरा लामो छ, तर कल्प चाहिँ नि अनेकौँ कल्पहरू छन्, लाखौँ कल्पहरू छन्। अब कल्प अब अहिलेको हिसाबले भन्ने भने 4 बुद्ध भएर आएर गइसक्नुभयो। अब आउने बुद्ध कति बुद्ध हुनुहुन्छ? एक बुद्ध। हेर्नुहोस् त, लामो समय त गयो कि गएन? यता एक बुद्धभन्दा छोटो समय रह्यो, तर समयले दिन छोटो छैन नि। कल्प भनेको एउटा त बहुत लामो छ नि, तर पनि त्यस्ता लामा त कतिवटा गइसक्यो बुद्ध भगवान्, कतिवटा आएर जान्, 4 बुद्ध गइसक्नु, कोणागमन, ककुसन्ध, काश्यप होइन, अहिले हाम्रो गौतम बुद्ध भगवान्, 4 बुद्ध गइसक्नुभयो। अब आउने एक बुद्ध हुनुहुन्छ। र एक बुद्ध उत्पत्ति भएर जब सबैलाई धर्मदेशना गर्नुभयो भने, शासन लोप भयो भने कल्प बिग्रिन्छ, महाप्रलय हुन्छ। र त्यो अरिमित्र भगवान् आउने समयमा उसले धर्म नबुझेर आमा बाउ मारेर नरक जाला, उपमा व्यवहार त्यो व्यक्ति जाला। अब अरिमित्र भगवान् पनि परिनिर्वाण महापरिनिर्वाण लिनुभयो, शासन हरायो, सबै छुटकारा हुने व्यक्ति सबै गए भनेपछि प्रलय भयो भने त्यो नरकबाट त्यो व्यक्ति चाहिँ नि प्रलय हुने समयमा त्यो व्यक्ति अघि आमा बाउ मारेको व्यक्ति माथि मनुष्य लोकमा आएर आचरण गर्दा गर्दै ब्रह्मलोक पुगेर आखिर छुटकारा भएर जान सक्छ अरे। अहिले नियत मिथ्या दृष्टि भएर त्यो व्यक्ति अहिले नरकमा परेको छ भने त्यतिखेर अरिमित्र भगवान् आएर परिनिर्वाण भएर गइसक्दा कल्प बिग्रिँदा पनि त्यो व्यक्ति चाहिँ नि खानुवट कुल किलो ठुटो जस्तो भएर, पालीले खानुवट भनेको बलियो किलो जस्तो भएर गडिएर नबिग्रिने कल्पमा सरेर नरकमै भएको हुन्छ अरे। फेरि कल्प सुरु भयो, त्यो नरकमा फेरि आए, नरकबाट माथि आउन मैले न अन्यम एक धम्मम विषम पसामी, त्यहाँभन्दा ठुलो पाप र कसुर मैले देख्दिनँ, त्यो व्यक्ति अब छुटकारा भएर आउँछ भन्ने कुरा मैले देख्दिनँ अरे। त्यति डरलाग्दो छ कि छैन? तर तपाईँ हामी किन नडराएका? आँखा नदेख्नाले होइन? ल, आँखा नदेख्ने व्यक्ति, आँखा नदेख्ने व्यक्ति, आँखा नदेखेको व्यक्ति खट्टामा पर्छु भन्ने डर हुन्न नि, हुन्छ त? अगाडि कालो भूत ठुलो अल्को प्रेत आएर भूत आएर उम्ब्यो भने आँखा नदेख्ने व्यक्ति डराउँछ? किन नडराएको? तपाईँ आँखा देखियो भने त्यो व्यक्ति डराउँछ कि डराउन्न? त्यस्तै हो धर्ममा नि धर्महरू बुझेको छैन भने नजान्ने व्यक्तिहरू खल्टामा नरकमा पर्छु भनेर डराउँदैन, केही जस्तो मान्दैन। तर देखियो जान्यो भनेपछि अब त्यो खल्टामा पर्ने इच्छा हुन्छ। त्यही भएर देख्न जान्न जरुरी छ कि छैन? ज्ञानका आँखा खोल्नुपर्छ कि पर्दैन? त्यो त नियत मिथ्या आफ्नो कर्म र कर्मफलमा विश्वास राख्नको लागि धर्मदेशना धेरै सुन्यो। धर्मदेशना सुन्दै आफूले मनस्वीकार गरियो, आफ्नो कर्ममा बक्को बलियो विश्वास भयो भने तपाईँ हामीले नरकको बाटो हामीले बन्द गर्न सकिन्छ कि सकिन्न? त्यसो भने धर्म सुनेर के हानि छ? जात पनि जान्छ त? जान्न नि, होइन? बिग्रिन्छ त? बिग्रिन्न। त्यस कारणले हामीले चाहिँ नि हो यो नियत मिथ्या दृष्टि भन्दा कहाँ हुन्छ भन्दा आफ्नो मनमा हुन्छ। र हामी नेपालीको झन् धेरै गढेको हुन्छ, कलेटो परेको भनिन्छ नि हामीले। उस्तै भरे ताम ब्रासले लगाउँदा पनि उस्तै भरे ननिस्कन सक्ने गरी त्यति बलियो भएको हुन्छ। किन हामी अहिलेदेखि होइन कि अनमतक संसारदेखि कति भवबाट हामी ईश्वरको छापा लिएर आएका छौँ, आत्माको छापा बसालिएको छ। जे गरे पनि ईश्वरले दिएका, प्रभु ईश्वर मालिक तपाईँ नै हुनुहुन्छ, उहाँकै कृपा, यो त प्रभुको लीला भन्थ्यो, ईश्वरको लीला, ईश्वरको चमत्कार भन्थ्यो, आफ्नो कामै छैन भनेपछि धेरै मनमा छापा बसेकोलाई चाहिँ हटाउन चाहिँ धर्मदेशना धेरै सुन्नुपर्छ, होइन त? आज यदि ईश्वरले दिँदा हुन् त, ईश्वरले यदि बनाउँदा हुन् त सबैलाई एकै नासे बनाउनु पर्ने, त्यो कुराहरू हामीले छानबिछान गरे हुन्छ कि हुन्न? ईश्वरले बनाएर त सबैलाई एक नास बनाउनु पर्ने। आज कसैलाई एउटै घरमा कोही गरिब हुन्छ, कोही धनी हुन्छ, कोही निरोगी हुन्छ, कोही रोगी हुन्छ, कोही रूपवान हुन्छन्, कोही कुरूप हुन्छन्, कोही यशवान हुन्छन्, कोही यश हुँदैनन्, कोही व्यक्ति मूर्ख हुन्छन्, कोही चाहिँ ज्ञानी हुन्छन्। त्यो सबै के को खेल हो भन्दा कर्मको खेल। के को खेल हो? त्यही भएर आफूले कर्ममा विश्वास राख्यो र कर्मको फलमा विश्वास राख्यो भने नियत मिथ्या दृष्टि हट्यो भने बल्ल कर्म सक्रिय ज्ञानदेखि माथि आफू खन्दमा ज्ञान हुने गरी आफू हेर्न सकिन्छ। खन्दमा ज्ञान भयो भने त त्यो चाहिँ हमेसाको लागि पक्को बन्द गर्न सकियो। अहिले कर्म सक्रिय ज्ञानमा पनि पक्को भएको व्यक्तिले ऊ चाहिँ नियत चाहिँ हुँदैन, नरकमा पक्को चाहिँ बस्नु पर्दैन। त्यस कारणले भगवान्ले सतीय उय मठ दैय मानव मतके सकाय दिठी पहानाय सतुबुक्यु परिबजे। आगोमा टाउको, टाउकोमा आगो दन दन्ती दन्के तापनि छातीमा भाला जोडले रोपिएछ तापनि त्यो निकाल्नु र आगाको टाउको निभाउनु भन्दा जरुरी त दृष्टि हटाउनु नै जरुरी छ। त्यहाँभन्दा अगाडि जरुरी के छ भन्दा दृष्टि हटाउनु, होइन? दृष्टि हटाउन जान्नेन भने तपाईँ हामीलाई अझै पनि तपाईँ हामीको धारणामा ईश्वरले दिएका जे भयो भने प्रभुको खेल, धन्न भगवान्ले, धन्न भगवान्ले, धन्न ईश्वरले, भगवान्ले पनि दिनुभएको शरीर हो त। त तपाईँ हामीले ईश्वर भन्न भने कोही कोहीले त हामीलाई भगवान्ले पनि भनिन्छ कि भनेन?
भनिन्छ।
भगवान्ले भनेको मुखले मात्रै भनिन्छ कि साँच्चै मनबाट लिइन्छ?
साँच्चै मन
मनबाट पनि लिइन्छ कि लिइन्न?
लिन्छ।
भगवान्ले दिएका हामीलाई धन्न भगवान्ले जोगाए। अझ फुकेरका मान्छेहरूले त कतिसम्म भगवान्मा निर्भर गर्थे। म सुरु सुरु सालमा आउँदाखेरि आजभन्दा 7 वर्ष अगाडि के भन्थे भन्दाखेरि त्यहाँका ड्राइभरहरूले गाडी चलाउँथ्यो, जोडतोडले चलाउँथ्यो, ए आस्ते चलाउनुहोस् न हजुर, ठोक्यो भने त मरिन्छ त भन्दा आजसम्म यति वर्ष मैले चलाइसकेँ गाडी कोही ठोकाएको छैन, तर भगवान्को कानमा त नपरोस् है। कसको कानमा नपरोस् अरे? भगवान्को कानमा पऱ्यो भने ठोकाइदिन्छ भगवान्लाई, मतलब भगवान्को कानमा पऱ्यो भने भगवान्ले सुन्नुहुन्छ, ए मान्छेले गाडी ठोकाएर हिँड्छ, अब म ठोकाइदिन्छु भन्दा ऊ आफ्नो ढङ्ग छैन, भगवान्लाई लाग्यो कि लागेन? हेर्नुहोस् कति जोडले छापा बसेको हुन्छ मान्छेमा, हो कि होइन? भगवान्ले भन्नुहुन्छ न हेत देव ब्रह्माय संसार सती कारको, यो संसार बनाउने कारकको कर्ता भनेको न छैन अरे। संसार बनाउने कुनै कर्ता भनेको न देव न देवता देवीले हो, न ब्रह्म न ब्रह्मजीले हो, न ईश्वर न ईश्वरले हो, न स्वयं कतम न परकतम, न आफैले बनाएको न अरूले बनाएको। यो त सृष्टि बनाएको स्वरूप संसार भएको नै न ईश्वरले न ब्रह्मले न देवी देवताले न स्वयं कदम न आफै बनाएको न पर न पराईले बनाएको, न सत्ता न सत्त प्राणी न पुग्गल। खालि के छ भन्दा हेतु सम्भार पचया, सबै अचाउँ जाउँ अचो फेरा सबै अरू हो कि कारण कार्य हो? हो, यो कारण कार्य जानिएन भने नियत मिथ्या दृष्टि। कारण कार्य जानेन के हुन्छ? आज भगवान्ले पनि यही कारण कार्य जानेर आज भगवान हुनुभएको हो। भगवान त्यत्तिकै ओम म बुद्ध भगवान हुन पाऊँ ओम फा भनेर हुनुभएको हो। भगवान्ले के जानेर भगवान हुनुभएको? ए कारण ज्ञानमा यदा हवै पातु भवन्ती धम्मा आतापिनो झायतो ब्रह्मरस अथस्स कङ्खा वपयन्ती सब्बा भनेर भगवानको उदाहरण गाथा हो। भगवान्ले स्वयं आफै मुखबाट भन्नुभएको कि मैले यही कारण कार्य हेतु भन्ने कारण कार्यको स्वभाव धर्मलाई मैले जब जाने मनका ती शङ्का सबै दूर भएका हुन्। मनका शङ्का के भएका? आज मनमा शङ्का रह्यो भने कारण कार्य जान्नाले कि नजान्नाले? मनमा शङ्का किन रहन्छ भन्दा कारण कार्य नजान्दा। ए हो र भन्छन्, भन्तेहरूले त भन्छन्, खै हामीलाई कसैले बनाएको होइन अरे। देवी अलिकति फेरि देवी देवता माने कस्तो फेरि दोकान पनि बिक्री हुन्छ। मनमा आउँछ कि आउन्न? त्यो कारण कार्यमा बलियो विश्वास हुनाले कि नहुनाले हो? आज हामी कारण कार्यमा बलियो विश्वास राखिएन भने त्यो मनको शङ्काले पनि तपाईँहरूलाई त्यही भएर वनको बाघले खान्छ कि मनको बाघले खान्छ? वनको बाघले त तपाईँ बाङ्काको कहाँ आएर खाने? अहिले आज मनको बाघले के गरिरहेको हुन्छ? अलिकति केही भयो भने मनको बाघले खान्छ। झन् हाम्रो नेपाली चाहिँ नि उताबाट छोडेर यतातिर यसो बुद्ध धर्म त बहुत राम्रो रहेछ, मान्न पर्यो भनेर आयो। त्यहाँबाट फेरि अब कोही दिन सधैँ एक नास त हुँदैन, सधैँ एक नास हुन्छ। गाना पनि गाएर आउनुभयो नि होइन, सधैँ सबै दिन हुँदैन एक समान होइन, सबै एक दिन एकै सुन्छ त हुँदैन नि। कोही दिन दुःख पनि हुन्छ, सुख पनि। तर सुख हुँदाखेरि कसैलाई सम्झिनुहुन्न, दुःख पर्दा बल्ल सम्झिन्न। दुःख पर्दा चाहिँ कसलाई सम्झिनुहुन्छ? कसलाई सम्झिनुहुन्छ? साँच्चै सुख पर्दा भगवान्लाई सम्झेर भगवान्को उपदेश सुन्ने भने दुःख पर्थ्यो होला। हेर्नुहोस् त मान्छेको स्वभाव हो कि होइन? त्यही भएर जब दुःख पर्यो आपत्ति लाग्यो भने होइन हो नि भन्थे नि हामीलाई, परम्परा छोडेको थियो कि अरे, त्यही भएर धर्मतिर अलिकति लाग्यो भने त्यो मान्छेको त खुट्टो पनि नमर्कोस्। मैले त अमेना सुटाउँ पिराएको, त्यो मान्छेको त खुट्टो पनि नमर्कोस्, त्यसको त केही व्यापार पनि राम्रो नबिग्रोस्, दोकान पनि नबिग्रोस्, सकेसम्म त उनका छोरीहरू पहिला नगइदिनु। म अमेना सुटाउने भर्खरै धर्ममा आएको मान्छेहरूको छोरीहरू पहिला नगइदियो हुन्थ्यो, छोराले पनि जो पायो नल्याइदियो हुन्थ्यो जस्तो लाग्छ। किन भन्दाखेरि ऊ देखिस् भनेको नि छ्यात देवीले त देखाइ त हालिन्, कसले देखाइन् भनिन्छ? होइन, ती नमान्ने व्यक्तिको त जान्नन् कि जस्तै, त्यो मानेर यता आयो भने त्यो व्यक्तिको त नजाओस्, उनको गर्दा त फेरि केही पनि जस्तो हुँदैन। उनको जाँदा त केही पनि हुँदैन। नजान्ने त्यो मान्ने व्यक्तिको गयो भने त ल अलिकति गयो भने नि ल ऊ मान्थ्यो नि छोड्यो भन्यो, त्यहाँबाट अब आफू पक्को भएको हुन्न, त्यहाँबाट हल्ल्यो, हल्लिएपछि त्यहाँबाट फेरि पारा उही, पारा उयो है, होइन ठिकै त हो, ईश्वरले दिन्छन्, प्रभुले दिन्छन् भन्यो, माग्यो माग्यो। मैले भन्छु ईश्वरले दिएको जाने भए साँच्चै दिएको एकजना व्यक्तिले एउटालाई दिएको देखे भए हाम्रो नेपालीले कति मान्थ्यो मलाई। कसैले कसैलाई आज लौ ईश्वरले यति दिएर थुपार दियो अरे भनेर देख्नुभएको छ? तपाईँहरूले हेर्नुहोस् न, अस्ति भर्खरै भर्खरै यहाँ पो तपाईँहरू भैलो खेल्न भएन होला, देवाली पनि राम्रो मान्नु भएन होला, तर पनि अलिअलि त चोरी चोरी कमरामा त नाच्नु पनि होला होइन, जे भने नि यसो। तर लक्ष्मी पूजा त गर्नुभयो गर्नु भएन होला? ती लक्ष्मी पूजा गर्दाखेरि पैसाले पैसा 100 बाटले गरेकोले 200 बाट बनाइदियो, बढ्यो। उस्तै भएर त्यहाँ त्यो पैसा पूजा गरेको देखेर अर्काले चोर्देर घट्छ। छक्कै पर्नु छ। साँच्चै दिएको देख्ने पनि हामी कसो गर्थ्यौँ होला भनेर। साँच्चै ईश्वरले मागेर दिने पनि तपाईँ हामीहरू थाइल्यान्ड पनि कोही आइन्थ्यो होला? मजा घर बसेर लक्ष्मीको पूजा गरेछ गरेर ल पैसै पैसा ढुकुटो भएपछि त किन आउनु पऱ्यो यहाँ अर्काको घरमा? त्यहाँमै फुर्सदै नभइकन हेल्लो गर्न भ्याइन्न कहिले कहिले होइन, त्यस्तो दुःख गरेर को आइन्थ्यो। तर मान्छेहरूले के छ भन्दा मान्छेहरूको स्वभाव नि, तर मान्छेहरूको यो लोकको चलनको स्वभावमा हिँड्यो भने तपाईँ हामी सबै उल्टो भगिन्छ।
त्यस कारणले धर्म देशना धेरै सुन्नु भनेको सुन्न जरुरी छ। हामीले सुनेन भने कुनै कुरा भने लोकमा चलेको कुरा सबै उल्टो भएको हुन्छ, आफूले थाहा हुँदैन नि। आरा दस्तुर या के हुन्छ भन्दा त्यो दस्तुर नै मिथ्या दृष्टि हो। हामीले त गल्ती दस्तुर मानेर हामीलाई के हुन्छ, दस्तुर भनेको अलग्गै हो, धर्म भनेको अलग्गै हो। दस्तुर धर्म भनेको अरू हो कि स्वभाव हो? स्वभाव मनमा धारणा लियो भने त्यो धर्म होइन त। त्यो दस्तुर पनि के आफूले मनमा धारणा लिएर त मान्ने हो, हो कि होइन? तपाईँले नाचगान गरेको रमाइलो गरेको भामे बाबु डा ढकान्डा डा पञ्चशील हुने व्यक्तिहरू अष्टशीलमा म पारा होइन। हामी तपाईँले त्यो गल्ती धारणाले गल्ती लिएर यस्तो हुन्छ उस्तो भनेको त मनमा हुने धारणा हो। यो क्लेश कहाँ हुन्छ? मनमा हुन्छ। शङ्का कहाँ हुन्छ? मनमा हुन्छ। दृष्टि कहाँ हुन्छ? मनमा। पुण्य कहाँ हुन्छ? ज्ञान कहाँ हुन्छ? चित्तै न नियत लोक हो। आज लोकलाई केले चलाइरहेछ? मनले। आज मनले नै लोक चलाएछ भने आज तपाईँ हामी मरेर जाने पनि के हो? अरू हो कि मन हो? अन्त मनको विकार, मनमा विकार घुस्यो भने त्यो व्यक्ति गयो। मन राम्रो शुद्ध छ भने मान्छेको अनुहारै शुद्ध हुन्छ होइन? तपाईँहरूको मनमा खुसी छ त अनुहार हेर्नुहोस् त कति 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 उज्यालो हुन्छ। मनमा चोट परेको दिन अनुहार उज्यालो हुन्छ? ढुकुरको कान्छो छोरो जस्तो जति भएछ भने हेर्नुहोस् त्यो मनको स्वभाव कस्तो छ, रूपलाई पनि उत्तिकै बदली गरिदिन्छ। त्यस्तै यहाँ बदली भयो जस्तै गरेर जस्तो बनायो त्यस्तै प्रकार उतापट्टि फल दियो भने तपाईँ हामी तल जाने नै त्यही हो होइन? त्यस कारणले तपाईँले भन्नु कि हामीले त मान्दैनौँ यो होइन, हामीले गरेर के हुन्छ दस्तुर भनेर नलिनुहोस् कहिले पनि, जानिराख्नु। जान्यो भने के हुन्छ भन्दा मनमा त्यो कुरा लिइँदैन। नलिएको नै दृष्टि हटेको, नलिएको नै के हो होइन, नलिएको नै के भएको? अलिकति दुःख पऱ्यो भने त ला मलाई यत्रो राम्रो काम गर्छु नि किन होला, किन होला? आफ्नै कर्मले। कसले हो? अनाथपिण्डीको महाजन, अध्या पाल्ने, गाई पाल्ने गोपाल नाम, हमेसा अनाथपिण्डीको घरमा ट्याम ट्याममा आउँथे। त्यो जग्गा जग्गा दूर दूरमा गाई अध्याहरू पाल्ने, खेती गर्ने। र उनले महाजनले कहिले पनि ग्वालो जस्तो सेसार्ने गर्ने थिएनन्। अनाथपिण्डी महाजनले हमेसा आफ्नै साथीहरू जस्तो सँगै भातहरू खान्थे, हर हिसाब हुन्थ्यो। त्यहाँबाट भगवान्को बिहार बोलाएर लैजान्थे र आफ्ना आएका साथीलाई यिनले पनि एक दिन बुझे हुन्थ्यो, मेरा साथीलाई बुझाउँछु, मेरा काम उनलाई जे भने बुझाउँछु भनेर जान्थे। जान्थे भगवान्को बिहार, तर जान्थे परेबाट ढोक गरे, अलिकति पनि इन्ट्रेस्ट हुने थिएन भगवान्को देशनामा, अलिकति इन्ट्रेस्ट हुने थिएन। अलिकति दिलचस्पी मनचस्पी भएन भने धर्म कहिले पनि बुझिन्न। त्यस्तै प्रकार बर्मा मुलुकमा कति छन् नि, आउँछन् बिहारमा आउँछन्, आए भोजन खिलाएको भातहरू यसो भातहरू खान्छन्, उसै भएर ताडु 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 भने पछिबाट टाटा गरे गए। उसै भएर त्यो के हो के भन् सुन्नु भएँ भनेको त कसैको इन्ट्रेस्ट नै हुँदैन। त्यो इन्ट्रेस्ट अलिकति मनसिका छैन भने उसले धर्म बुझिँदैन। तर भगवान्ले त जान्नुहुन्थ्यो यो व्यक्तिको इन्द्रिय कलिलो छ। अब हामीले त यसको इन्द्रिय कलिलो छ कि यिनी आउने उपासिकाको इन्द्रिय छिप्पे छ कि टकटक गर्दा कटरलाई हाने जस्तै अलिक ढुकढुक गर्दा छिटै पाक्छ कि या काँचो छ जानिन्न, गएर हान्न पनि भएन, हानेर पनि थाहा पाइन्न। भगवान्ले त त्यो कुरा सबै जान्नुहुन्थ्यो, इन्द्रिय कलिलो छ भनेर उनलाईतिर फर्केर देशना कहिले पनि गर्नुहुन्थेन। र उनले निमन्त्रण गर्थे, भगवान् हाम्रो यसो गाउँतिर आउँदाखेरि भगवान् म निमन्त्रण गर्छु, भगवान् पालिदिनुहोस् ल। भगवान् पाल्नुहुन्थेन, किन गएर यिनले बुझ्न सक्दैन भन्ने जान्नुहुन्थ्यो। हामीले त अब कसैले भन्थे जी आइदिनुहोस् ल हामी देशना सुन्छ भने गएर भनिदिने हो, पाकेछ कि काँचो छ छैन, कोही एकैपालिमा तर्सेर उछुटिन्छन्, कोही चाहिँ साँच्चै पाकेछन् ठिकै हुन्छ, अलि धेरै कहाँ पाकेकै छैन भने त धेरै हाने टकटक हान्यो भने त भित्रै कुहिन्छ नि त, त्यहाँबाट अर्कोले आउँदै आउन्न भयो, बोलाएको उल्टै हामीलाई उल्टै खाँदेर जानुभयो भन्ने कोही कोही मान्छेहरू सिधै बस मैले खाँदासम्म उल्टै हामीलाई चाहिँ खाँदेर गए ती पुङ्गीले भनेर। अब के भन्ने, कोही त्यस्तोहरू हुन्छ नि। तर भगवान्ले जान्नुहुन्थ्यो इन्द्रिय कलिलो छ भनेर भगवान् पाल्नु भयो। तर एक दिन भगवान् ठक्क सारा लोकलाई अवलोकन गरेर हेर्ने समयमा भगवान् राति 12 बजे देवी देवतालाई देशना गर्नुहुन्थ्यो। राति 2 बजेको पहरमा चाहिँ 2 बजेको समय भेट्छ न, त्यतिखेर 2 बजेको घडी भन्ने त आउँदैन, प्रथम पहर 12 वर्ष, दोस्रो पहर 2 बज्थ्यो अहिलेको न यहाँ। त्यतिखेर ब्रह्मजीहरूलाई देशना गर्नुहुन्थ्यो। पहिला 12 बजे समयमा देवी देवताहरूलाई भगवान्को पालामा। अहिले त फतिया र फुकेटका चाहिँ नि ब्रह्मजीहरू भइरहेछन्, राति 12 2 बज्छ। ब्याङ्कककाहरू आस्ते आस्ते देवी देवता हुनुहुन्छ जस्तो छ। अहिले 9 बजे पनि यसो ठेर्नुपर्छ जस्तो, नभए त अरू ब्याङ्कक अरूभन्दा त ब्याङ्ककमा सो फतियामा त 11 11:30 बजे त गरौँ न हो, भले एकदम उतो भइन्छ भनेको कोही आउँदैन। 11:30 12 बजे सुरु गर्दा 12:30 बज्छ, 1:30 2, त्यहाँबाट अझै लामो भन्नुहोस् न भन्छ। उनीहरू त गरमसम्म सुत्ने त आफू फेरि 5 बजीबाट खानु पऱ्यो। त्यहाँबाट अनिदो अनिदो फुकेटमा त्यस्तै 12, पहिला पहिला त 11 12:30 गर्थ्यो, अहिले त 12:30 बजे सुरु गर्ने बेलामा त ऊ एक बज्न पनि थाल्छ, यताउति शुद्ध भएर त उजेलो हुने त्यहाँ भन्छ। अब त्यस्तो देवी देवताको समय भइरहेछ अहिले त। तपाईँहरू त मसो काङकाउँडा देवी देवताले सुन्द्यामा सुन्न पाउनुभएछ, भन्ने भन्तेको त के हाल्नु छ थाहा छैन कसैलाई। धन्न यहाँ धेरै आएको भएर बानी भएर मात्रै हो। अहिले त के भएछ, बानी बिग्रियो, बर्मामा गएर 11-12 नजिक निन्द्रै लाग्दैन, सबै सूचना आफू चाहिँ पागल जस्तै एक्लै केही नगरेपछि अब फोन कोटाएर पनि बस्नु पर्यो, छैन फेरि इन्टरनेट गतिलो, एकपालि च्याप्दाखेरि 1000 पालि यसरी घुम्दा पनि आउन्न फेरि, त्यस्तो आपद भयो। टक्क भगवान् चाहिँ नि त्यति गरेर भगवान् के गर्नुहुन्थ्यो भन्दा एकैछिन स्वास्थ्यको लागि चक्रमण हिँड्नुहुन्थ्यो, सिन्जाङ सब खानाले, र 1 घन्टा 20 मिनट अहिलेको समय अब अनुकूल चतुर्थ ध्यानमा समय बसेर आराम लिनुहुन्थ्यो, विश्राम लिनु, सुत्नुहुन्थ्यो, शयन गर्नुहुन्थ्यो भने चाहिँ हामीले सुत्नुहुन्छ भनेको मान्छेलाई जस्तो, तर बुझ्नको लागि तपाईँलाई भने सुत्नुहुन्थ्यो एकछिन, आराम, सिंहासनमा आराम लिनु 1 घन्टा 20 मिनट करिब त्यति समय मात्रै। त्यहाँबाट झुरुक्क उठेर चाहिँ लोकलाई हेर्नुहुन्थ्यो, आज मैले कसलाई छुटकारा गराउने, को मसँग आउँछ कि म जानुपर्छ भनेर भगवान्को त्यो ज्ञानमा जालमा चाहिँ छापिन्थे व्यक्तिहरू, अतीत अतीतमा सर्दा भएका व्यक्तिहरू त्यो भगवान्को जालमा छापिन्थ्यो, जाल फैलाउनुहुन्थ्यो, सुवर्ण जाल भनिन्छ त्यसलाई। टक्क उहाँले यसो गरेर चतुर्थ ध्यानमा वर्ष फैलाउनु भयो भने नरकबाट लिएर ब्रह्मलोकका व्यक्तिहरू त्यो को को छन् अझ यो समय लागेका व्यक्तिहरू त्यो जालमा छापिँदाखेरि भगवान् यो जग्गा म जानुपर्छ या म ठेर्नुपर्छ भनेर भगवान्ले जान्नुहुन्थ्यो र सिधै त्यसपालि चाहिँ त्यो गोपालको घरतिर जानु, भिक्षुहरू लिएर छोराहरू हिँड आज जाने हो उतातिर देशाचारी भनेर। पहिला निमन्त्रण गर्दा जानु भएन, तर कुनै समय पनि भगवान् आउनुभयो भने हाम्रो घरमा चाहिँ पालिदिनु होला भन्ने निम्तो थियो र निम्तो भएको हुनाले भगवान् पाल्नुभयो। घर जानु भएन डाइरेक्ट, किन निम्तो गरेको विलले हो, तापनि उनले बाटो खोलिदिएका थिए र भगवान् गएर जङ्गलमा बिहार लिनुभयो, जङ्गल बुट्टाको निचे एकछिन बिहार लिनु बस्नुभयो, सँग ग्रिममै बस्नुभयो। गोपाल अब सट्ट फेरि अनाथपिण्डिक महाजनको हमेसा हर हिसाब गर्न दुध घिउहरू पुऱ्याउन आउँदाखेरि फट्ट बाटामा देखे, ला भगवान् र सङ्घहरू त पाल्नु भएको रहेछ, लौ मैले अस्ति निमन्त्रण गरेको थिएँ, किन बुट्टा निचे बस्नुभएको होला हात्तरी भनेर फेरि घर गएर आफ्नो सामानहरू राखेर घर हतपत्त गएर उहाँलाई बिन्ती विषय आयो कि भगवान् हजुरलाई मैले उहिलेदेखि निमन्त्रण गरेको थिएँ, आज किन रुख निचे बिहाली बस्नुहुन्छ, घरमा पाल्नुहोस् भगवान्, मैले मण्डप गरेर मण्डप नै राखेर अहिले यहाँ बिखे रेस्टुरेन्ट जस्तै सारा सबै यहाँ रेस्टुरेन्टका सबै टेबल सेबल हटाएर आउनुहोस् कतिजना सुन्नुहुन्छ भनेर यहाँ राखे जस्तै मैले पनि आज जति मेरा गाउँवासीहरू जति छन् अरूले आज भगवान् पालेको समयमा धर्मदेशना सुन्न पाउन् र मैले भोजन दान गर्ने मौका मिलेको हुनाले मैले 7 दिनसम्म मैले देशना कार्य राख्छु भनेर। कति दिनसम्म? यहाँ चाहिँ कति दिन, उहाँ चाहिँ नि 7 दिन भनेर। यहाँ पनि 2 दिन समय नहुनाले नभए त यहाँ 10 दिन पनि राख्यो हुन्थ्यो। तपाईँहरू नआए पनि आफू एक्लै भए पनि कराउनु हुन्थ्यो कि हेर्ने, पर्वाह थिएन नि। तपाईँहरू त अब यहाँ तपाईँहरूको यहाँ त अब तपाईँहरूको आउने मौका नि हेर्नुपर्छ। तपाईँहरू भ्याएको दिन चाहिँ नि एभ्री के अरे फ्राइडे र सटरडे, सन्डे पनि काममा जान छ भने आतुरे पहिले भाग्नुहुन्छ, आउनुहुन्न यहाँ, यो जग्गा मलाई थाहा छ। त्यस कारणले हामीले अहिले फ्राइडे र सटरडे राखिदिएको। कोही कोही ठाउँमा चाहिँ नि अब एभ्री सन्डे दिउँसो हो भने शान्ति भुवन जस्तो, अब यहाँ हाम्रो यहाँको के अरे म्याद मेङ्ला डमायोमा नि त्यहाँ चाहिँ नि आइतबार हरेक सन्डे चाहिँ नि ठिकै छ नि। यता आउने व्यक्ति नि हेर्न पऱ्यो नि, र यता फेरि देशना गर्ने व्यक्ति नि हेर्नु पऱ्यो। अब हामी हमेसा यहाँ बस्न पाइँदैन, अब हाम्रो कठिन दानै भ्याइएको छैन। अब 2 तारिक कठिन छ, पुग्नुपर्छ, लडेर पढेर भएन त्यो 2 तारिक नपुग्ने भने बर्बाद हुन्छ। अब 3 तारिकदेखि आखिरी हो लाभीको दिन, त्यहाँदेखि उता फेरि कठिन आने त मिल्दैन। 2 तारिक तामाटे गरिएछ, त्यही भएर भाग्नु परेको मिलाउनु पर्छ। उहाँ त उनले त 7 दिन राख्ने भए, भगवान् पालेको समयमा लो आए भोजन दान गर्ने भएर धुमधाम दान गरेर भोजन कार्य भइसकेपछि भगवान्ले देशना गर्न थाल्नुभयो। भगवान्ले कहिले पनि देशना गर्नुभयो भने भगवान्ले सुरुबाट पहिला दान कथाबाट सुरु गर्नुहुन्छ। के कथाबाट हो? भगवान् दान कथा भनेको दानको विषयमा। दान गर्नु किन हो? दान गर्नु त्याग्न सिक्नु हो। दान गर्नु के हो? अहिले त्याग्न सिक्यो भने मरेर जाँदा पनि आफू त्याग्न सकिन्छ। यदि अहिले नै त्याग्ने बानी छैन भने मर्ने बेलामा त्याग्न सकिन्न। छोरा छोरी धन सम्पत्ति मेरा आफन्ती नातिदार सबै छोडेर जान पर्यो भने चित्त रिसले मर्यो भने त्यो व्यक्ति चाहिँ नि रिसले मर्यो भने नरक जान्छ। यदि होइन त्यसैमा छोराछोरीको मुख हेर्न खै छोराछोरी बोलाइदेऊ न, पानी खिलाइदिएर घिड्की रह्यो कि भन्यो भने प्रेत भइन्छ। र त्यो तान्न नपाइकन टोल्लिएर मर्यो भने पशु भइन्छ। अभिमानले चुर भएर मरियो भने म मर्नु भनेको केही पर्व छैन। अझ यस्तो कोही कोही मर्ने बेलामा नि चेइन कोही मर्न थालिसकेछ उहाँ चेइनेर।
परवाह छैन, मर्ने दिन त म गर्छ। अब त्यो अभिमान हेर्नुहोस् त, हो त्यस्तो अभिमानले भने असुर काय हो त। मरण त्यस्तो प्रकारको डरलाग्दो छ भनेर आफू तानियो भने गइयो। त्यस कारणले भगवान्ले दान कथा भनेको दानले हेर, दान दाने न भोगवा, दान जो व्यक्तिले गर्छ त्यो व्यक्तिले अर्को भवमा भोग सम्पत्ति पाउँछ। दान गर्ने व्यक्ति अर्को भवमा के पाइन्छ? भोग सम्पत्ति। के हो अहिले भोग सम्पत्ति भनेको घर, गाडी, बिल्डिङ, तन्ज मन्ज, टिभी, इन्टरनेट, यी सबै आफूले पाउनु नै के हो? अतीतको दान हो, होइन? त्यही भएर अहिले कोही कति कोसिस गरेर पनि आफूले दान, आफू सम्पत्ति नकमाउने, कोसिसै नगरेर घरमा बसेका व्यक्तिले कमाउने छन् कि छैनन्? के को फरक पर्यो? दानको। के को फरक पर्यो? ए दान छैन भने त्यो व्यक्ति जति कोसिस गरे पनि यो भावमा फल दिएको छैन भने ऊ गरिब नै हुन्छ। त्यही भएर दानको विषय दान कथा भनेर भगवान्ले, तर त्यो दानले दान सगससो बाणम दान पादेय मुतमम दानम उजुगत मगम दान मुखवतम परम, दानका फल त चाँडा हुन्छन्। दान जसले गरे व्यक्तिले त्यो व्यक्ति स्वर्गलोकमा सिँढी हाल्यो, मान्छे लोक र देवलोक जानको लागि उसले सिँढी हालेको जस्तो हुन्छ अरे। दान पाथेय मुतमम, स्वर्गलोकमा सिँढीमा जाँदाखेरि पनि बाटामा खाजा बोकेर हिँडे जस्तो। दान भनेको बाटाको खाजा बोकेर हिँडेको व्यक्ति अरे। बाटामा खाजा छ त जतिखेर भोक लाग्छ उतिखेर खान सकिन्छ, होइन? त्यही भएर आफूले दान गरेछ भने अर्को भावमा उसलाई खाजा पक्को छ भने उसलाई जतिखेर पनि मिलेको हुन्छ, जे गरे पनि कामै नगरे उसलाई धन सम्पत्ति मिलिरहेको हुन्छ। त्यो बाटाको खाजा बोकेको व्यक्ति। दानम उजुगतमकम, दान गर्ने व्यक्ति चाहिँ नि निर्वाणतिर सोझो हिँडेको व्यक्ति हो। दान गर्ने व्यक्ति निर्वाणतिर कता हिँडेको व्यक्ति? सोझो भनेको सिधा, स्ट्रेट, सिधा हिँडेको व्यक्ति भयो। किन? दानले धनीमानी बनाउँछ, धनीमानीले फेरि दान गर्न मन लाग्छ, जति दियो उति दान गर्ने चेतना हुन्छ। त्यो संस्कारले सुखी बनाएर ऊ ज्ञानको मार्गमा हिँड्न सक्छ। पैसो नभए भने ज्ञानको मार्गमा हिँड्न सकिँदैन। यदि दान छैन के हुन्छ? अर्को भावमा कङ्गाली हुन्छ, दरिद्र हुन्छ, गरिब हुन्छ। गरिब भएपछि उमा टाउमा तिला साउमे भने उल्टो, उमा टाउमा तिला साउमे भनेपछि त अब उमा म टाउ हिँड तिला मसाउ छामे तामे भन्यो, मार्यो, त्यहाँबाट नरक गयो, नरकबाट प्रेत भएर आउँछ, त्यहाँबाट पशु भयो, पशु भएपछि बाघ भएपछि बाख्रो खायो, बिल्लो भयो मुसो खायो, कुकुर भयो बिल्लो टोक्यो, भ्याकुदो भयो झुसिली खायो, सर्प भयो भ्याकुदो खायो। म त सर्प हुँ, भ्याकुदो खाएर पाप लाग्दैन भन्न पाइन्छ? पाइन्छ कि पाइन्न? सर्पलाई गएर सोध्नुहोस्। धर्म नियम कर्म नियमले कसैलाई पनि कसैलाई छोड्दैन। धर्मको नियम थियो, धर्मको नियम। ए बाघ त के अरे बाघको आहार जङ्गली हरिण बाघ बाख्रा हुन् भन्न पाइन्छ? मान्छेले त जे पनि भनिदिन्छ। अब मान्छेले त अब बाख्रा गोर्खालीले बाख्रो धेरै खान्छ र बाख्रा गोर्खालीको लागि बाख्रा भनिदिन्छ। अब सुँगुर चाहिँ चिनाले धेरै पकाउनु जान्छ के अरे, त्यहाँबाट चिनाको चाहिँ सुँगुर के माथिबाट लेखेर आएछ, कसले लेखिदिएको? गोर्खालीलाई चाहिँ बाख्रो अरे, चिनालाई चाहिँ त्यसरी बाँड्ने पनि अब कतिलाई पुऱ्याउनु? त्यो आफूलाई रुचेको जिनिस हो नि, होइन? त्यो त कसैले कसैलाई खाना बनाएको त होइन नि, हो त? तर मान्छेहरूमा त्यो सोच विचारहरू होइन, त्यो सोच विचारहरू घुस्छ। त्यो भएर त्यस कारणले यो त सबै आफ्नो कर्मले बनेको हो किन? कसैले कसैलाई खाना बनाएको भायाहरू चाहिँ नि हो त होइन नि। त्यसो भने दसैँ दिवालीमा बाख्रो नखाइकन नमानिन्न भन्ने छ त। तर तपाईँहरूले दसैँ दिवालीमा के खोज्नुहुन्छ? बाख्रो नखाँदा त दसैँ माने जस्तै भएन अरे, होइन? चट्टै रोजै बाख्रो खान त फुकेटमा आउनु त रोजै बाख्रो मिल्छ, रोजै बँदेल, हमसे अच्छा कौन पनि मिल्छ, तुमसे अच्छा कौन पनि मिल्छ, कभी खुसी कभी गम पनि मिलेकै छ, रोजै दिवाली दसैँ दिवाली हुन्छ। त्यो त त्यो हो कि होइन? अहिले त गल्ती धारणा मान्छेको बिग्रिँदै गयो भने त्यस्तै लिँदै गइन्छ तपाईँ हामी, होइन? त्यही भएर दान गर्यो भने त्यो व्यक्ति के भयो? सिधा गयो, सिधा सोझो बाटो हिँड्यो। दानले के हुन्छ? सुखी बनाउँछ। दानले सुखी बनाउँछ कि बनाउन्न? अच्छा, त्यो सुख सम्पत्तिले धन सम्पत्ति छ र तपाईँहरूमा अलिकति कमाइ छ र त अहिले एक दिन एकछिन भए समय निकाल्छु भनेर होइन, कोही दिन छुट्टी लिएर भनेर यहाँ आउन सकिन्छ। साँच्चै दुःख परेको व्यक्तिहरू पनि आउन सकिन्छ? केही नभए त्यहाँबाट यहाँ आउँदा मोटर भाडा त लाग्छ नि, मोटर भाडा नभए आउन सकिन्छ? नसकेपछि धर्म बुझ्न पाइँदैन। नपाएपछि के हुन्छ?
अज्ञानी भयो। अज्ञान भएपछि केहीको डर हुँदैन, त्यहाँबाट अनेक प्रकारले गरेर जेसुकै होस् एउटा पेट पाल्नको लागि भनेर मान्छेले जे पनि गर्न सक्छ। पेट पाल्न बाध्यता भयो भने उसले जे पनि गर्न सक्छ। जे गर्यो भने त्यो पापले चाहिँ तल गयो, तल आसी माथि अघि भने चाहिँ केही केही भए तापनि त्यसले बाघ भएछ भने हरिण खायो, त्यस्तै बिल्लो भए पनि मुसो खायो, त्यही पापले गर्दा फेरि तल जान्छ र माथि आउन देख्दिनँ। अरे जब दान गरेको व्यक्ति हो भने उजुस मग्गम सिधा सोझो बाटो हिँडेको व्यक्ति भयो। दानले के गर्छ, अर्को भावमा धनी मानी बनाउला या देवलोक पुऱ्याउला, देवलोकमा फेरि कुनै भगवान उत्पन्न भएर आएको समयमा धर्मदेशना सुन्ने मौका मिल्ला, नभए त्यहाँको पुण्यले फेरि मनुष्यलोकमा आएर फेरि मान्छे होला, मान्छे भए धनी कुलमा होला, गर्दाखेरि सुन्न मौका पायो भने त्यो व्यक्ति छुटकारा हुन्छ, बाटो निर्माणतिर हिँडेको व्यक्ति। अरे दान मुख पदम वरम, अति उत्तम भएको निर्माणको ढोकासम्म सहयोग गर्ने पनि दानले हो। निर्माणको ढोकासम्म पनि धकालिदिने सहयोग गर्ने चाहिँ दानले हो। अरे यसलाई चाहिँ दान कथा। अब यो दानले मात्रै हुँदैन, दानले जति धन सम्पत्ति भए पनि तपाईँ हामीलाई सम्पत्ति त छ रोग लाग्ला, सम्पत्ति त छ, हेर्नुहोस् त सिछो रोग भयो भने गुलियो खान भयो, तुएटो भयो भने घिउ खान भयो, घिउको टिन अगाडि राख्यो जिम्दै प्रेत, अगाडि चिनी राख्यो के गर्यो आफू जिम्दै प्रेत बनाउँछ कि बनाउन्न?
रोग भएन भएन।
हामीलाई त बनाएको थियो, अब तपाईँलाई के बनायो। म फुकेटमा थाइल्यान्डमा पहिला सुरु आउँदा आउँदा ए भन्तेजीलाई दसीलाई देख्नुभएको छ होला नि अगाडि, भन्तेजीलाई तेल कम्ती हाल्नु है, तेल नहाले, नुन खानुहुन्न नि, तेल छैन नुन छैन, खुर्सानी त देख्न पनि पाइन्न, चाम्पियोहरू बिमारी जस्तो, बिमारले खाने चाम्पियो जस्तो खाएर पनि झन् रोग त सन्चो भयो नि। अब खान मन लाग्छ नि त, लाग्छ कि लाग्दैन? कुकुर खान हुन्न, कुकुर खायो हात भाँगिहाल्थ्यो। एक दिन मजाले फुकेटमा शिविर थियो, शिविरमा चाहिँ त्यहाँ यहाँ सोमा उपासिका पनि हुनुहुन्थ्यो होला, भन्तेजीलाई त तुम्याम पुरा मन पराउनुहुन्छ, उस्तो खानु छ भने त पुरा तामा च्याउ हालेको तुम्याम ल्याएका, भरे त्यहाँ बदन ट्याममा चक्र बदन ट्याममा हात त बाङ्गे, उत्तिकै रसे कहाँ जानै हुन्न, हातै बाङ्गे। अब हेर्नुहोस् त, धन सम्पत्ति भएर खान मौका लागेर भने खान पाइयो, त्यस कारणले दानले हुँदैन। दानलाई फेरि अगाडिबाट तिमीले सदाचारी हुनु, कोजिन्ट्या कौँ लौबार, आफू जस्तो सबै देख्न सक्नु, अर्कालाई नहेप्नु, नढाँट्नु, नचोर्नु, नछल्नु, नठग्नु, हो कि नमार्नु, मात्ने पदार्थ रक्सी अफिन गाँजा डाँड धतुरो अलि निक्लेका टेप्लेट झोल खाएर बौलाएर नहिँड्नु। हो यो शीलको विषय, शील कथा। के कथा हो? भएको सम्पत्तिलाई भोग गर्न पाइन्छ, तौजा खुइसी रे होइन, फ्यौलो यारे छैन भने सम्पत्ति फ्याउने गर्न पाइँदैन, अर्काले खाइदिन्छ। त्यस कारणले दानलाई फालेको भने केले? शीलले। कोजेन्टिया कौलो शील कथाबाट दिने सग्ग कथा। के कथा हो? हो यो दान र शीलले फल दियो भने स्वर्गलोकको बयान, स्वर्गलोकमा यति रमाइलो छ, तिम्रो यो मनुष्यलोकभन्दा रमाइलो त स्वर्गलोक हो। यो चाहिँ स्वर्गको कथा हो। यो चाहिँ स्वर्गमा भगवान्ले यसरी देवताहरू यसरी बस्छन्। स्वर्गलोकमा यहाँभन्दा आनन्द छ, किन यहाँ जस्तो टेन्सन छैन। त्यस कारणले मैले हमेसा भन्छु, तपाईँले त सबैलाई त अल्लु पनि आयो अहिले। देवलोकमा चाहिँ नि no tailor, no seller, no readymade, no toilet, no bathroom, no तेन्जाइङ्गो गर्दाखेरि आनन्द भयो कि भएन? नभए त तपाईँ हामीले यहाँ पहिल्यै टोइलेट धुनुपर्छ, बिहान उठेर पहिले टोइलेट चढ्नुपर्छ, त्यो पनि एउटा दुःख। खान पर्यो होइन, केही काम त गर्नु पर्यो भने कि रेडिमेड खोल्नु पर्यो कि टेलर खोल्नु पर्यो कि नभए बगैँचा गर्नु पर्यो। उहाँ केही गर्नु पर्दैन, उहाँ त आनन्दले यहाँ कमाएको सम्पत्ति भोग गरेर बस्ने ठाउँ। अरे त्यही भएर त्यहाँ पाइखान छैन, बाथरुम छैन, नुहाउनु पर्दैन, कपडा धुनु पर्दैन। त्यो देउताको आफै औटो एक जोडी कपडा लगाएको छ भने कहिल्यै पनि मैलो हुँदैन, भित्र पिप खकार केही पनि हुँदैन, कचडा नभएको हुनाले पसिना पनि काखीमा तक पसिना निस्किँदैन। अरे केही पसिना नआउँदाखेरि गन्ध दुर्गन्ध भनेको नै छैन, आनन्द भनेर यो स्वर्ग कथा। अरे तर त्यति भएर पनि ती देवी देवताहरू अरे आफ्नो आयु भ्याइएपछि पुनः आगतिम, फेरि मनुष्य लोक नभए चार अपायमा फेरि आउनु। अघि यहाँ मनुष्य लोकमा गरेका पापहरू पुण्यले फल दियो देवलोक, पापले फल दियो फेरि पुनः आयो त्यो दुर्गति, फेरि चार दुर्गतिमा फेरि आउनुपर्छ। त्यहाँ पनि मरण धर्म छ है, त्यहाँ पनि के छ, एक दिन मर्नुपर्छ है, यसमा मती रोकेर हुँदैन भनेर भगवान्ले अब आदि नवकथा, के कथा हो? आदि नवकथा भनेको शरीरको कसुर, दिखाँडाए अपि कति कसुर छ यो शरीरमा, तपाईँ हामीको मैले त के कसुर गरेछु र कसको के खाइदिएछु र, तपाईँ हामीको शरीरको कसुर हेर्ने भने कति कसुर छ, कति दुःख छ भन्दा यो शरीरको कसुर नि, के को कसुर? यसलाई चाहिँ नि आदि नवकथा भन्नुहोस् त के हो? जति नै पाँच काम गुण, जति नै धन सम्पत्ति कमाए पनि हामीले राखेर छोडेर लिएर गइन्छ कि छोडेर जानुपर्छ? त्यो दुःख हामीले छोरा छोरी धन सम्पत्ति श्रीमान श्रीमती प्यारा प्यारी भने पनि सँगसँगै साथमा जाने को छ?
छैनन्।
कोही सँगै जान्छन्?
जान्न
तिमी र म त पुरा प्यार माया गरेका हामी सँगसँगै मरौँ भन्ने हुन्छ?
हुन्न।
आखिरी त अगाडि पछाडि हो कि होइन?
हो।
कोही साथ दिँदैनन्। मरेको 2-3 दिन हो, 2 दिन रोयो 3 दिन रोए गर्छन्, अलि दिन पछाडि तास खेलेर भुल्छन्, माठा एला ताउका युटा हो कि होइन? यो चाहिँ शरीरको कसुर। के को कसुर हो? यो शरीरले हामीलाई छोडेर जान्छ। आखिरी छोडेर जाँदाखेरि भएका आफन्तीहरू शरीर हुँदाखेरि माया पुरा हुन्छ, तर मरिसक्दाखेरि 2 दिनपछि सबैले बिर्सिन्छन्, होइन? कसैले सम्झेर रोइराख्छन्, सँगै जान्छु भनेर जाने कोही छन्? भन्न त भनिन्छ नि हामीले, आमा तपाईँ जानुभयो नि हामीलाई संसारमा टुरो बनाएर जानुभयो नि, हुँ हुँ गऱ्यो। आमा टुरो बनाउनु भयो, तपाईँले केही कुछ गर्नु भयो, ए बिचरा त आमालाई बहुत माया रहेछ नि, कति माया गरेका, त्यो असल नक्कली माया हो, त्यो मुखको मात्रै भनाइ हो। साँच्चै त्यसको आमा त ल तेन्जाङ गाउँमा गएर मसान घाटमा गएर जलाएर आउँछन्, जलाएर आइसकेपछि आमालाई बहुत माया गर्थे तिमी नि, आज आमाको कमरामा सुत भन्दा के भनिन्छ? डर लाग्छ। अघि चाहिँ आमासँग जान्छु नि, अहिले आमाको कमरामा सुत्न डर लाग्छ। साँच्चैको माया हो? मतलबको माया हो। त्यो चाहिँ कसुर हो। यो चाहिँ के हो? त्यो स्वभाव हो, हाम्रो स्वभाव हो, जो पनि हो कि होइन? मै मर्दा होस् या तपाईँहरू मर्दा, जोसुकै मर्दा, आफ्नै आमा मरे पनि गएर हुने कुरा पनि होइन, हो त? अथे गिए निवतन्ती सुसाने मित बान्धवा सुगतम दुगतम कमम छाया अनुपाइने। अथे गिहे निवतन्ती, अथे धन सम्पत्ति अर्थ सुना चाँदी धुना चौलत हिरा मोती जति नै तिमीले कमाए पनि गिहे घरमा एक दिन निवतन्ती छाडेर जानुपर्छ। भगवान्ले हेर तिमीले जति सम्पत्ति कमाऊ, देउताको सम्पत्ति कमाउँछौ कि मनुष्यको सम्पत्ति कमाऊ, या चाट कमाउँछ कि बाट कमाउँछ कि डलर कमाउँछ कि रुपी कमाउँछ कि पैसो कमाउँछौ कि भएन युरो कमाउँछौ कि पाउन्ड पो कमाउँछौ कि जे कमाए पनि एक दिन निवतन्ती हामी घरमै छोडेर जाने हो, हामीसँग केही पनि जाने छैन। अरे सुसाने मित बान्धवा के गर्ने? आफन्ती चाहिन्छ, इष्टमित्र चाहिन्छ, साथी भनेको साथी हो भनेर आफ्नो आफन्ती साथी सङ्गी जति छन् ती सबै बन्धु बान्धव भनेका सुसाने सुनसान घाटसम्म मात्रै हुन्, मसान घाटसम्म मात्रै हुन्। अरे तेन्जाङ गाउँदेखि उता कोही पनि जान्न। तेन्जाङ गाउँमा जलाउन्जेल जलेर भ्याइन्जेल पनि ठेर्दैनन् मान्छेले आजकल। पहिला त यसो ठेरेर हड्डी सड्डी यसो नालातिर लगेर कतै सुना पनि यसो मुखमा दागबत्तीमा लाउँथ्यो, अहिले त भएका नि खोल्छन्। उसो भएर जल्न पाएको छैन, पहिले घर फर्केर आउँछन्। एकछिन गए फर्के देखे आए, ताउँ गाइयो ज्या खालि मसान घाटका मात्रै हुन् तिम्रो आफन्तीहरू, पछि लाग्दैनन्। तर तपाईँ हामीको पछि लाग्ने के छ भन्दा सुखतम दुःखतम कम्मम, के हो? यी दुईटा पछि लाग्छ अरे। सुखतम राम्रो भावना राखेर, मनलाई राम्रो भावना राखेर गरेका काम, त्यसलाई भनिन्छ पुण्य, त्यसलाई भनिन्छ के हो? दुःखतम नराम्रो भावना राखेर छलकपट गरेर अर्कालाई गरेका कर्म, त्यसलाई भनिन्छ पाप, त्यसलाई भनिन्छ के भनिन्छ? त्यसो भने तपाईँ हामीसँग लाग्ने के रहेछ? पुण्य र पाप, पाप र पुण्य। त्यसो भने ततोनम दुःखम अन्वेति ततोनम सुख अन्वेति, पुण्य हो भने त्यो व्यक्तिको पछि सुख लाग्दछ, पाप हो भने त्यो व्यक्तिको पछि दुःखम अन्वेति दुःख लाग्छ। पुण्यको पछि सुख लाग्छ, पापको पछि दुःख लाग्छ। तपाईँ हामी बोकेर जाने त दुःख र सुख मात्रै हो। त्यसो भने हामीले दुःख बोक्ने कि सुख बोकेर जाने? तपाईँहरूको मुखमै भनाइ छ कि पहिला आमाहरू मर्नु भने दुःख बोकेका, दुःख बोक्ने कि सुख बोकेर जाने? साँच्चै पनि दुःख गरेर दुःखै बोकेर आमा बाउलाई पनि दुःख पाएर आफू पनि दुःख बोकेर जान्छ। मलाई कसो जस्तो लाग्छ, कहिले कहिले मुखको नमै लागेको जस्तो लाग्छ हामीलाई। आमा बाउ मर्नु भएको छ दुःख बोकेका, हामीले भन्यो कि भनिएन? तपाईँले हामीले भनेर आयो, हामीले के गर्ने, बाउ मर्न बाउको दुःख बोकेका। दुःख बोकेर जाने कि सुख बोकेर जाने?
सुख बोकेर
सुख बोकेर जाने त हामीले पुण्य गर्नु पर्यो कि परेन? पुण्य गर्नु, बाबुआमाको नाममा पनि पुण्य गरिदिनुहोस् त, आफू पनि पुण्य बोकेर सुख बोकेर गयो, बाबुआमालाई पनि सुख दियो। दुःख बोक्ने होइन, उल्टो भएछ। अबदेखि के बोक्ने?
सुख बोक्ने।
पुण्य, दुःख बोक्ने कि सुख बोक्ने?
सुख बोक्ने।
ओके, त्यति भए त बहुत भयो नि, होइन?
दुःख बोक्ने होइन, सुख बोकेर जाने हो। सुख बोक्नु छ भने हामीले के गर्नु पर्यो?
पुण्य
पुण्य। के गर्नु पर्यो? ए पुण्य बोकेर जान, पुण्य गर्नलाई चाहिँ हामीले पुण्य संसारमा धेरै त छैन, पुण्य संसारमा जम्मा तिनवटा त छन्। त्यो तिनवटा पुण्यमा चारवटा पुण्य लो, पुण्यले स्वर्गलोक पुर्याउँछ। दान पुण्य
शील पुण्य भावना
के तिनवटा पुण्य, दाना लो, कोजेन्टिया कौन लो, मनको भावना राम्रो राखिदिनुहोस्। खालि आँखा चिम्रेर ध्यान बसेर मात्रै हुन्न नि, हमेसा आँखा चिम्रेर ध्यान नबस्दाखेरि आफूले मनको भावना राम्रो राख्न जान्नुपर्छ। हमेसा तिमी अब मेटा ठाना यामे मित्री राख्न सक्नु पर्यो। के राख्न सक्नु पर्यो? ए अरे मित्री राख्नु भनेको पैसा खर्च हुन्छ। अनन्त चक्रवालमा भएका प्राणीहरू भनेर बिहानदेखि उठेर मित्री पुऱ्याइदिनु, साँच्चै भावना राम्रो भावना पुऱ्याइदिनुहोस् त पैसा नै म कहूँ। अरे मित्रीको मित्री सत्व अनन्त चक्रबलसम्म पुग्छ अरे। मित्री भन्ने कुरा अल्ल मेटा ठाना पैसा म कहूँ धामेमा दिसै ठाबो लु यो मन राख्न चाहिँ बहुत पैसा खर्च नभएको पुण्य कमाउन बहुत दुःख हुन्छ नि। करुणा सरा, करुणा भनेको पर दुःखम हृदयम कपति इति करुणा। अर्काको दुःख देखेर आफ्नो मुटु कामुस अरे। अर्काको दुःख देखेर आफ्नो मुटु कामुस कि ए ठिकै छ कुचिम साला नभन्नु हो कि होइन? अर्काको दुःख देखेर आफ्नो मुटु के होस्, कलेजो थर्र कामुस अरे। काम्यो भने ए मनै नाइ हो, मनै नाइ बिचरा दुःख भएको छ, जे छ हौ म त केही न ए रहेछ त 20 बाट भए पनि यति भए पनि त सहयोग हुन्छ, लडिदियो करुणा भित्र मेटा ठेडामा पौरा दुवा है कि होइन? जस्तै एउटा कुकुर, मैले हमेसा उपमा दिन्छु, एउटा कुकुरलाई गाडीले एक्सिडेन्ट गरेर ठोकायो अगाडि, तपाईँले देख्नुभयो, अब यी बिचरा हेर त कति राम्रो छिस्याले त कुकुरलाई कौनाले ठोकाएछ, चुचुचु भनेको ढा मेटा होइन, चुचुचु गऱ्यो छोडिदियो त्यहीँ। अर्काले आयो देख्यो, अब यी कुत्तालाई हेर त खुट्टै पनि भाँचिएछ के अरे, चुचुचु काखा पारेर गएर ऊ गयो क्लिनिकतिर गएर यसो सेखातिर लिएर गएर ब्यान्डेजहरू यसो पाटी लगाइदिएर इन्जेक्सन लगाइदियो, डा करुणा। आफै स्वयं आफूले दियो, गरियो कि गरिएन? ए एरा त्यहाँभन्दा अब यी चाहिँ पैसा खर्च गरेर भएको हुनाले करुणा लुडा लौनाइन। अब पैसा नदिइकन मिल्ने पुण्य मुदिता। के भन्नुहोस् त? ए मुदिता सरा, अर्काले राम्रो काम गरेकोमा, अर्काको उन्नति भएकोमा तुम्या टोट्टे मु होइन, तुम्याको अम्य मुमा आफू चाहिँ नि हमेसा यो मनलाई कतै हली नदिकन खुसी हुन सक्नु रे। अर्काको अम्य मु आफू के हुनु, अर्काको विकासमा आफू के हुनु, अर्काको कमाइमा आफू के हुनु। अहिले मान्छे त बर मुलुकमा त खुसी हुनु त कहाँ छ, यहीँ पनि त्यही त होला। यहाँ आएर एउटाले यत्रो ठुलो बिल्डिङ घर बनाए पनि यहाँ उसले पहिले बनाएको थियो, अस्ति भर्खरै आएको यत्रो बनाएछ, यसले कालो गर्छ, कालो गरेपछि सेतो गर्छु भयो होइन, कालो गरेपछि सेतो गर्छ, त्यसको कमाइ त भयो कि भएन? त्यसमा आफू खुसी हुन त खुसी हुँदैन, पैसा भ्याइन्छ। हाम्रो नेपालीले कमाएको बहुत राम्रो, धन्न त्यसले छेउमा आएर कमायो, नकमायो दुःख पऱ्यो भने त छिमेकीलाई हेर्न पर्थ्यो, हेर्नु त परेन कमसेकम भनेर राखिदिनु नि मन, दिन त परेन कमसेकम होइन, दिन त नकमाएको भए उसमा दुःख पऱ्यो छेउकोलाई त जबरजस्ती भए पनि दिनै पर्थ्यो, हेर्न दिन त परेन, भरे त उसले कमायो, भरे त आफूले नमागे तापनि ठिकै छ, उसको कमाएको राम्रो भनेर हमेसा खुसी हुनु भन्ने कुरा मन सबै खुसी हुन सक्दैन नि, सक्छ? आज यत्रो यहाँ धर्मदेशना हुँदैछ, बिके रेस्टुरेन्ट यस्तो दोकानै बन्द गरेर आज तपाईँहरू सबै यत्रो काम छोडेर यहाँ आउनुभएको छ। यहाँ आएका जतिले कति राम्रो पुण्य गरेका भनेर सबै खुसी हुन सक्छन्, नसोच्नुहोस् तपाईँहरूले, बेकारमा भ्याइने बाटो हो के त्यो? अझ भामाको हुनाले म लाले ला उस्तै भएर भ्याइने बाटो त्यो केही मिल्दैन। मान्छे पनि हेर न खुरुक्क आफ्नो घरमा बसेर कस्ता कस्ता भिडियोहरू हेर्नुहुन्थ्यो, त्यो जान परेको त्यहाँ लागि हेर्नुहोस् त, होइन मान्छे खुसी हुन सक्छ?
सक्दैन।
त्यो बिहामा यी त अहिले त ब्याङ्कक थाइल्यान्डतिर झन् चल्न थालेछ। अस्ति आएर उहाँ कठिन दान गरेँ, उहाँ कठिन दान भनेर म भिसाको लागि गएको फुकेट धर्म जान्दिनँ दिन 3 दिन पानी आएको है, देशना राख भन्दाखेरि पानी पनि यस्तो छ बनाउँदैछौँ भन्दैछ भने ओके छ नि ठिकै छ, म देशना गर्न आएको त होइन के अरे, राखेँ गर्छु नि, नभए के भन्छ भन्यो। 2-3 दिन बस्यो। त्यहाँबाट त स्यारोसँग हामी भिसाको लागि गएको, त्यहाँ 109 वर्गीयहरूले राजाको नाममा म्यामाहरूले सोही म्यामाहरूले चाहिँ नि डौलोमा खाने गर्नुभएको थियो। त्यहाँ यो अलिकति काम मेरो बिजी छ, म बनाइदिन्छु नि भन्नुभयो उहाँले। अलिकति दिन म बिजी छु, 3-4 दिनलाई ठेर्नुहोस्, तपाईँको टाइम त रहेछ अझै नसैले एठी छैसी रे भन्नुभयो। बर्मा पनि यहाँ बन्देहरू लाउनुभएको छ, म्यामा अत्तान ठोले पठान पढ्ने हो, आउनुहोस् न भर्दै भनेर म त्यहाँ गएँ, पठान पढ्न गएँ।
त्यसो गर्दा गर्दै त्यहाँबाट त अर्को दिन स्याहार जाँदाखेरि 2-3 दिन निकै बिजी हुनुभयो, बहुत आतुरी भयो, 3-4 दिन ठेर्न लगाऊ ल तिमीहरूको भन्तेजीलाई भनेर खबर पठाउनु भएछ। त्यहाँबाट म त हुने भने यस्तो पाराले त मिल्ने भएन कि भनेर आफै गएँ। फेरि गएर स्याहारलाई बात नजाने अम्बर भन्ते हेरेर गएर भएर एक जोडी चिबर यसो दान पुण्य गरेको देखिसकेपछि त अलिकति मलाई देखिसकेपछि त ए गराइदिनु पर्छ भन्ने भयो नि त, यसो अनुहार देखाएको नि गएर अनुहार देखाएको। त्यहाँबाट अब म ठुलो 3-4 दिन बस्नुभन्दा अब देशना गरेर बस्ने भने उहाँ कमिटीले हाम्रो धर्मलाई कर्जा पनि सुलिसक्न थालेछ, अलिकति मात्रै रहेको छ, त्यत्रो त्यत्रो तिरियो अब भन्दैছি अझै यसको उन्नति हुनको लागि हामीले 3 दिन देशना गर्ने, देशना भ्याइएको दिनमा हामीले कठिन दान भनेर हामीले बर्खावासको जीवन दान गर्न पाएको छैनौँ, कठिनको दान गर्न पाएका छैनौँ, कुनै देशना पनि भएको छैन। तबै आएकै समयमा स्याहारहरूलाई पनि पेने गर्ने यहाँ गाँबा पेमिरमा हामीले कठिनको नाममा दान, तर यो चाहिँ नि धर्मालय उत्थानको लागि धर्मालयलाई टोटे या टोटे जाउँ भयो, त्यहाँ दान गरेको चाहिँ सबै धर्मालयको लागि भनेर जति चिवर दान गर्छन् त्यही भएर चिवर दान गरेका मिलेका धन नवकर्म चाहिँ त्यहीँ धमाएको लागि भनेर ऊ स्याहारले लिनु भएन, हामीले सबै त्यहीँ धर्मालयको लागि भनेर हामी सल्लाह गरेर सबै डका डकामा आउनु खुसी भए र उनीहरूले नै टाइमने गरेर हामीले चाहिँ त्यहाँको कठिन दान भनेर एउटा कठिनको नाम भयो। त्यो कठिन त दान भनेको त त्यहाँ कठिन गरिसकेपछि कठिन थारो कठिनम चिवरम भनेको अलग्गै हो। यो कठिन खेने गर्नको लागि हामी दानदाताले दान गर्छौँ भनेको चाहिँ बिहारमा वासोरी गर्ने ताङ्गालाई मात्रै दान गर्नुपर्छ होइन, त्यही वा के अरे चाउमा मात्रै हुन्छ। तर यो कठिनको नाममा हामीले दान गर्छौँ भने कठिन दान हुन्छ, डगाउले दान गर्ने हो, खेने गर्ने भिक्षुहरूले हो, दानदाताले डगामाहरूले खेने गर्ने त होइन, खेने छोरा भिक्षुले त्यहाँ उहाँ पुरीमा उहाँबाट वासोरे गर्ने भन्तेहरूले हो। त्यो त्यही छ सम्झाएर त्यहाँ कठिन दान भयो, राम्रो भयो, धर्मालयको उन्नति भयो, त्यहाँ उठ्यो ठक्क यो चाहिँ फेसबुकमा बर्मा मुलुक पुग्यो, कठिन दान यसरी हुँदैछ भन्दाखेरि ल कति व्यक्तिहरू मुदिता नहुन सक्ने म्या फेसबुकमा चढायो। सोपाक भन्तेजीलाई त्यत्रो मिचिनामा बिहार हुँदा हुँदै मिचिनाका ढका ढङ्गामाले दान गरिन्छन् क्या के अरे कठिन दान थुगेटमा आएर दान गर्नुभएको छ। कठिन मम्याउ जान्नु छैन, तान्नु छैन, खुसी हुन नसक्ने मान्छेहरू त्यस्ता मर्नेहरू छन् कि छैनन्? ए बर्मा मुलुक आदमी हुँदैन। आज भर्खरै मैले कमिटीलाई भनिदिएको देख थाहै रहन्छ तिनीहरूलाई, मैले त आजै भनिदिएको उहिले चढेर आयो। अब त्यो कठिन दान के गरेर गर्दैछन् सर मती भने सब मान्छे खुसी हुन सक्दैन कि त्यहाँ कति राम्रो उनीहरूले दान गर्न पाए, कठिनको बर्खावासको चिवर दान गर्न पाए, सङ्घीको दान पनि भयो, एक त धर्मलाई पनि उद्धार भयो कि भएन? त्यो आफ्नो न आफूले गरेछ त अर्काले गरेको भने आफू खुसी हुन सबै व्यक्ति सक्दैन, तर आफूले गरेको अरूले गरेकोमा आफू खुसी हुन सक्यो भने त्यो मुदिता पुण्य त मित्री करुणाभन्दा माथिको हो। यो चाहिँ नि कोसँग हुन्छ भन्दाखेरि छोराछोरीको निम्ति आमासँग हुने मुदिता हो भने। त्यही भएर त ब्रह्माति भिक्खवे, अरे ब्रह्मजीमा यो धर्म हुन्छ र आमा बाउमा पनि छोराछोरीको लागि आमाले पनि राख्न सक्ने बाउले पनि राख्न सक्ने मुदिता हो। र दूरका ब्रह्मजी मान्छौ भने नजिकका ब्रह्मजीले तिमीले मान भनेर भगवान्ले त्यति एउटी सिकाउँछ हटाएर। ब्रह्मजीलाई मान्ने कि आमालाई मान्ने? के धर्म हुनाले मुदिता, अर्काको उन्नति कमाइमा खुसी हुन सक्ने आमाहरू सिधै छोराछोरीमा हुन त। अब मैले अस्ति पनि उपमा दिएर भनेको थिएँ, कति दुःख गरेर बर्माबाट यहाँ पठाउनुहुन्छ आमा बाउले, कोही कोहीलाई दुःख भएर खाना पनि ल्याउन छोराछोरीले कमाएर केही अलिकति सजिलो हुन्छ कि भनेर बर्मा मुलुकको त्यो दुःख देखेर पहिला पहिला यहाँ आएका छोराछोरीहरूले बिर्से, यहीँ बिहादान गरे, यहीँ छोरा बुहारी भए, आमा बाउलाई झुपडीमै राख्ने व्यक्तिहरू कति छन् होइन। तर पनि आमा बाउले उहाँबाट मेरा छोराछोरीलाई त्यत्रो कर्जा काटेर मैले थाइल्यान्ड पठाएको, हामीलाई हेर्छन् कि भनेको पठाएनन् यिनीहरू पक्लक्कै मरुन् भन्ने सराप्ने कहिले आउँछ मनमा?
आउँदैन,
यी छोराछोरी बर्मा आएन मैले पक्राइदिन्छु भन्ने मनमा आउँछ?
आउँदैन,
अरू व्यक्ति भए के गर्थ्यो?
पक्राउँछ।
खोजी खोजी आउँछ तपाईँलाई बर्मा मुलुक जाने त अर्कैकै सम्पत्ति, अर्कैकै सम्पत्तिमा अर्कैलाई त पक्राउँछु भन्ने मान्छेहरू बर्मा मुलुकमा छन्, त्यति डर लाग्दछ। मुदिता छोरा सच्च भने अर्काको उन्नतिमा तपाईँहरू हामी खुसी हुन सिक्नुपर्छ अरे, होइन त?
हो भन्थे,
अर्काको कमाइ, अर्काको उन्नति, अर्को राम्रो भएको आफूलाई राम्रो भए जत्तिकै त हो, होइन त? तर पनि त्यो मन सबैमा राख्न सकिन्छ?
सकिँदैन।
मैले अरू त होइन, मान्छेहरू कोही कोही आफूभन्दा राम्री देखेर डाँडिन्छन्, आफूदेखि छोरा मान्छे आफूदेखि राम्रो देखेर डाँडिन्छ हो। ऊ राम्रो त राम्रो भयो नि, ऊ राम्रो भयो राम्रै त हो, बरु राम्रोलाई फकाउनु नि र डाँडिनु होइन। छोरी मान्छे छिन्छेनमा हौ डे अलिकति राम्री भयो भने त त्यो त्यो के राम्री हो र त्यो लालीजीले त्यो खप भन्न नसकेर, खप्न नसकेर।
छ कि छैन? तर ती मन नराख्नु, हमेसा मुदिता राख्नु हो कि होइन? तर भावना पुण्य भनेको त्यही हो, मैत्री करुणा मुदिता। त्यहाँबाट जति गर्दैन पनि हुन्न भने यता मायातिर पनि नजानु, यता घृणातिर पनि नजानु, बिचमा बस्न सकेको उपेक्षा भनिन्छ। छेटाले मौ मौनाले मौ ता कमाताका तुक्का जाउँ दिलो फेटा सहयोग गर्दा गर्दा भएन, ओके नि त ठिकै छ, अब उसकै कर्म अब ठिकै हो। कोही कोहीले त कति के छ भन्दाखेरि कति उपेक्षा अदैवतिर के गर्छ भन्दाखेरि धर्मदेशनालाई बोलाउनु रहेछन्, आउनुहोस् न हजुर भने आज चियाई खिलायो, त्यहाँबाट भोलि के के खिलायो, आउनुहोस् न खानु के खानु, आज खाउसे खानु, खाउसे खिलायो, धर्मदेशना बोलाउनु ल्याउँछ, ऊ पनि आउँछु भन्छ, खिलायो खिलायो, आउँदाखेरि जति गर्दा ल्याउन सकेन होइन, कति गरेको मैले खाउसे खिलाएँ, चियाई खिलाएँ, देशनामा आउँछ भनेको आउन्न हौ पक्लकै मरुस्, म त उपेक्षा राखिदिएँ अरे। अब पक्लकै मरुस् भनेको उपेक्षा राखेको हो, आउनै सकेन, पक्लकै मरुस् भनेको त रिसले सरापेको होइन त, पक्लकै मरुस् उपेक्षा राखे, उपेक्षा पिउलाई बिहे अरे अझ आएर उपेक्षा मौबु उपेक्षा छोरा आमा बाबुले छोरा छोरीमाथि राख्न सक्नुहुन्छ। ब्रह्मजीहरू हमेसा मैत्री करुणा मुदिता उपेक्षा भन्ने अरे ब्रह्मसोटयामा हमेसा प्रीतिको आहार खाएर बस्छन्, ब्रह्महरूले सक्छन्, छोराछोरीमाथि आमाहरूले सक्नुहुन्छ। त्यो हामीले पनि यहाँ सक्नलाई भावना राम्रो गर्ने पुण्य मिल्छ कि मिल्दैन? अन्त अर्काको कमाइमा हामी के हुने? ए यो चाहिँ अड्डीकाठालाई पैसा भ्याइन्छ त, त्यही त पैसा नभ्याइ नगर्ने पुण्य कति दुःख हेर्नुहोस् न। अहिले यहाँ शान्ति भवनमा भोलि आइतबारको दिन हुँदैछ कठिन, यहाँ हाम्रो म्यामिङला दमायुमा नि हुँदैछ हेर्नुहोस् है। यहाँ कोही भन्ते वा सोरेका छन् त, तापनि यहाँ डगा डगामाले पुण्य लिन्छु भनेर कठिनको नाममा दान गरे हुन्छ कि हुन्न? जति तुरन्त भिक्षुले खेनामा मौटा खेने छोरा एरी चाउमा डजाउँ टन्नामा टन्नीमा टखा टखामा टखाबे आमे टल्लामा डजेमे यार, त्यो पनि त्यसको न्या तेङ्गा भनिन्छ त्यसलाई। अरे दानी त ती धाती दान लौ यार, अरे न्या तेङ्गालाई मलाई कठिन दान गर्नुहोस् भनेर आमालाई बाउलाई त प्रियले भन्नु हुँदैन। ए कठिन दानको महत्त्व हामीले नि त जानेछ। आज डगा डगामाले यहाँको परिस्थिति यस्तै छ, हमेसा बिहार जान पाइन्न, हामीले यहाँ गर्छौँ भनेर गरेकोमा तपाईँ हामी खुसी नहुने कुरा केही छ? मान्छे खुसी हुन सक्दैन। हामी बौडा बादा भन्ने व्यक्तिहरू त्यस्ता छन्। अरे बौडा बादा म फोदो भादा आलु बेला मुदी त अचाउँ ठाउँमा दियो अर्काले गरेको पुण्यमा आफूले गर्ने होइन है। फेरि एक रुपियाँ पैसा दान गरे कहाँ नाम छ र मसी, अर्काको दान ल्याएर आफ्नो नाम लेख्ने मान्छेहरू हुन्। हामीलाई सबै थाहा छ। म प्याउछेलो, मलाई फेरि यो यस्तो देखेपछि पुरा भन्न मन लाग्छ नि। मलाई अरूलाई चाहिँ यो देख्यो भने मुटु काम छ अरे, मलाई यो देखेपछि मेरो सिरिङ चढ्छ फेरि। यो भिडियो फेरि योभन्दा मलाई भन्नु होला त होइन नि। हो सरी, किन यसले त रेकर्ड हुन्छ, यसले त युट्युब भिडियो त संसारले देख्छ कि देख्दैन? अरूले तिजे छिलो आगो त म फियाउलो बर्मा मुलुकको मान्छेहरू अहिले आएर उहाँ कठिन दान बिचरा डगा डगा उहाँले गरेकोलाई चाहिँ नि फेसबुकमा चढाएर अझ ग्रुपमा टेन अरे ओरा त्रुटि चाहिँ सेलो। एकपालि मैले यहीँबाट सुरु गरेको नि यस्तै साँच्चै खिच्नुहुन्छ खिच्नुहुन्छ भने आज हमएको भनेर तिनवटा अर्जुन सो हबलाई त आएर घपाट घपाल्नु तिद्वारा म न्यायद्वारा आज पनि दा यो टुइलो म अघु छापलाई दा हो नि, हो कि होइन? आज हेर्नुहोस् त, त्यस कारणले तपाईँ हामी जति नै गरे आदि नव कसुर भनेको तपाईँ हामीको शरीरको कसुर देख्न परेको परेन। हो यो आदि नव कसुरले चाहिँ के भन्छ त्यहाँबाट चाहिँ निस्सरण कथा। कसुर जान्यो भने अब रहन मन लाग्दैन, निस्किन मन लाग्छ। कसुर नजान्नाले यो शरीरलाई हामीले धेरै माया गरेका, कसुर नजान्नाले के गरेका? कति माया गरिन्छ। उठेदेखिबाट यसलाई यहाँ बढ्दै छोराछोरीलाई मङ्फो दिन्न, यसले चाहिँ नि जा भिडियो आज केही नभने भिडियो जा भने जा, आज कहाँ छ राजा चलाउने जग्गा जा, जस्तो भयो भने जा भने जा, पुऱ्याउँछ यसले, होइन? पुऱ्याउँछ कि पुऱ्याउन्न? छोराछोरीमा त ए मङ्फो छैन अहिले, कस्तो मान्छेलाई कमाउनु दुःख छ भने चाहिँ आफूलाई खाना लाने उता कहाँ के खाने हो, कता कता लोटसतिर गएर केही खाने हो कि पिज्जा खाने हो कि के खाने हो कि कता कुत्ते गएर खाने हो कि उत्तिकै पुऱ्याउँछ। कति माया गर्छ। तर यसलाई हामीले माया गरे जस्तो यसले हामीलाई माया गर्छ? आइरी कसुर मतिलो हामीले माया गरेको यसलाई हामीलाई यसले कति कसुर छ भन्दाखेरि यसले हामीलाई फर्केरै माया गर्दैन। यसलाई हामीले बिहान उठ्ने बित्तिकै आँखामा कचरा लागेर मुख धोइदिन्छौँ होइन, मेना थातिहाल किन यहाँबाट सुना निस्किन आयो कि कचरा निस्किनाले ए साफ गरिदे भन्छ, त्यहाँबाट साफ गरिदिएर के त्यति साफ गरेर त्यति कहाँ मान्छ, गनायो होला अब छैन यो नभाँच्छु थोते भन्छन् फेरि भनेर घोट्यो।
इन्डियाका किसिम डबल लाल होइन, अहिले किसिम लालले पनि धोइदिन्छ होइन। घोडी चाहिँ घोडिन्न, घोडी चाहिँ त्यहाँबाट चाहिँ नि अलिकति के खान सब चौका घरतिर आँखा जान्छ, ए भुँडी अलिकति भने भुँडी दुखेर बताइदिन्छु भन्छ, भोक लाग्यो भुँडी दुख्यो भनेपछि गएर खाइदियो, खाइदिएपछि अलिक धेरै भयो भने के भन्छ, फेरि भुँडी दुख्यो ठगेर बाहिर जा भन्छ, बाहिर जा भन्छ, भित्र घुसेर चुकुल हान्नुपर्छ होइन। कति दुःख छ यसको, यो शरीरलाई हेर्नु स्याहार्न। तर यसले पछि गएर हामीलाई कत्रो दुःखले मलाई दाँत माझ देखाउने यिनीहरूले, कति दुःखले चाहिँ बिहान कति जाडोमा पनि बढ्दै तनखा घोटेर अनेक प्रकारका किनेर यहाँ लगाइदिएर काला कस्तो राम्रो बनाएका हुन्, यिनलाई म अब चाउरी पर्दिन्न, म दाँत झर्दिन्न भन्छ। मान्छेको बिचमा थोते बनाएर बिल्डिङ घर बनाएर खिड्की नाले गराउँछ गराउन्न। त्यहाँबाट चाहिँ दिनभरि लौकालाई राखेर बुदिलाई टन्नेको निलामी र न्याने उठाए जस्तो बनाउँछ कि बनाउन्न। कपालहरू पनि हेर्नुहोस् न, फुलेर पुरा आँटा छरे जस्तै, परेबाट गर्दा आँटाको टोक्रो खन्ने जस्तै, कपाल पनि फुलेर पाकेर सेतो हुन्छ कि हुन्न? कति नै लगाए तापनि एक दिन फेरि मुसुक्क हाँसेर माथिबाट बताउँछ कि बताउन्न? हेर्नुहोस् न, यसले हामीलाई ए तिमीलाई बुढो भएछस्, फुलेछस्, थोते भन्छन् भनेर यसले हामीलाई फर्केर माया गर्छ। यो कसुर नदेख्दाखेरि अर्को भव पा, अर्को भवमा महाजन नि हुन पा, महाजन हुन पा, अर्को भवमा त्यस्तै थोते हुन पा भने जस्तै त हो। अर्को भवमा त्यस्तै बुढो हुन पा, अर्को कुप्रे हुन पा भने जस्तो हो कि होइन? हो, यो कसुर नजान्दा यिनी लटना भन्ने लोभ आउँछ, काम टना, भव टना, भवमा इच्छा हुन्छ भनेर भगवान् यसबाट अब निस्किनुपर्छ। यसबाट के गर्नुपर्छ? निस्किनको लागि अब निस्किनको लागि गाडीमा दुबेर, रेलमा दुबेर, हावाजहाजमा दुबेर हुन्छ त? शरीरको कसुरलाई राम्रो जान्नु, शरीरको कसुर जान्नलाई शरीरलाई चाहिँ नि परिन्यायन्ती अरे भन्नुहोस् त के हो? परिन्यायन्ती भनेको छुट्टाइ छुट्टाइ जान्नुपर्छ। के गर्नुपर्छ? छुट्टाइ छुट्टाइ, छुट्टै छुट्टै जानिसकेपछि ऐका नियत मिथ्या दृष्टि होइन, तपाईँ हामीका भित्र भएका सत्काय दृष्टिहरू पनि, वैसन्ती मिथ्या दृष्टि पनि सबै हटेर गएपछि त्यो व्यक्ति हट्यो भन्ने बित्तिकै निस्किन खोजेको व्यक्ति अरे। हट्यो भने के गर्ने व्यक्ति? निस्किन छ भने शरीरको कसुरलाई के गर्ने? छुट्याएर जान्ने। के गर्ने? छुट्याएर जान्ने। छुट्याएर जान्नको लागि तपाईँ हामीले धर्मदेशना जाने छुट्टिन्छ कि छुट्टिन्न? अहिले म मेरो भनेको शरीरलाई छुट्याएर हेर्ने, म भनेको के हो, मेरो भनेको कहाँ छ, म जस्तो मुस्लो शरीर कहाँ छ भनेर तपाईँ हामीले आफ्नै ज्ञानले हेर्ने। त्यो हेर्नको लागि तपाईँहरूलाई अब रहेको भोलि एक दिनमा भोलि एकदम ऐएची परमार्थ अब हमा भोलि त्यो दृष्टि हट्यो भने तपाईँहरूले सुनेको ज्ञानले अपायको बाटो बन्द भनेको एक भव ती छाबी अरे, एक भव अपाय नजान त्यही छाबी अरे। एक भव अपाय जान मन छैन भने भोलिको देशनामा आउनुहोस् होइन, तल गएर पनि साथी थुप्रै छन्, पाइखानमा गए पनि कि साथी थुप्रै छन् भन्ने व्यक्तिहरू नआउनुहोस्। कोही कोही छन् नि कोही व्यक्तिहरू नरक गइन्छ, हिँड्नुहोस् न नरकको बाटो बन्द गर्नुहोस्, के फिकर भएर नरकमा गयो भने साथी जति छन् के अरे, पशु भयो भने साथी जति छन्, अब गाई भयो भने हाँचै हुन्छन्, बाख्रा भयो भने हाँचै हुन्छन्, पाइखानको लौकिरा भएछन् झन् खान प्रशस्तै, त्यस्तो भन्ने व्यक्ति पनि छन् नि त, छन् कि छैनन्? तर तल तल जान मन छैन भने झन् भोलि सत्काय दृष्टि, सत्स दृष्टि, उच्छेद दृष्टिलाई हटाउन खन्दलाई यो दुःख कसुरलाई चाहिँ एकुन्टा छुट्याएर सुनेको ज्ञानले भोलि चाहिँ खान्डा असी न्या अति मो खान्डा असी साती होइन त, खानामा भएकोलाई आफूले त्यसै गुरुबाट सिक्नु, न्यात परिन्यालो खर। पहिला सुनेको ज्ञानले सुनेको व्यक्ति त एक भव सैछारे हुन्छ भने सुने जस्तै आफ्नै खन्दमा देख्न थाल्यो भने त हमेसाको लागि बन्द गर्न सकिन्छ। त्यति सजिलो बाटो आज भगवान् बुद्धहरू उत्पन्न भएर आएर बताइदिनु भएको छ कि बताइदिनु भएको छैन? न पैसा खर्च, न पैसा खर्च हुन्छ। सुन्ने त हो, बुझ्ने हो, जान्ने हो होइन। सुन्न, बुझ्न, जान्न जात थर गोत्र चाहिन्छ, गरिब दुखी महाजन धनी चाहिन्छ, राई लिम्बू गुरुङ मगर तामाङ मगर भोटे गिरी बाहुन छेत्री चाहिन्छ। अहिले त राम्रो कामलाई गऱ्यो भने फुस्क्यो, लोकले त उल्टो देख्छ नि। मैले अस्ति त शान्ति भवन भने होइन, शान्ति भवन भने नि मान्छेले त्यति राम्रो दुध त्यति टाम्बो छ, दुध बिक्री गर्दा ढोल लिएर हेर्नुहोस् त, ल यहाँ भोलि यहाँ कान्ता नेउपानेजीले भोलि यहाँ गएर उसले भएर दुधमा ढोलमा त्यो साइकेलमा आएर बोक्नु भने ला कान्ता नेउपाने भ्याइएछ भन्छ, दुध बिक्री गर्ने मान्छेलाई भ्याइयो भनिदिन्छ, गरिब भएछ भनिदिन्छ।
मान्छेको लोकको विचार कस्तो कस्तो हुन्छ, लोकको विचार छोरा, त्यही भएर त्यो अर्काको विचार लाग्नुहुन्न। ल एउटा मान्छेले ठुटे पतुन लगाएर अलिकति सु लगाओस् है, कपडाको जुत्ता, क्यानभस सु लगाएर ठुटे अलिकति हाफ पतुन जस्तो लगाएर उसले माथिबाट अलिकति तेल लगाएर कपाल कोरोस् न, यसरी कोरेर कुत्ताले टक्कै एउटा कुकुरलाई साङ्लो हालेर कुकुर डोराइदिनुहोस् त धनी आयो भन्छ महाजन, कुकुर डोराउनलाई महाजन भन्छ। हौ खोयो सोधाजी त्यहाँनिर त ठिलो छोरा दुध बिग्रिनलाई कस्तो हकिकत छ। मैले त्यही भएर भन्छु नि तपाईँहरू, मान्छेको संसारमा गरेको सबै उल्टो हुन्छ। मान्छे मर्दाखेरि बत्ती बाल्छ, जब मान्छे मऱ्यो मान्छेको के अरे लासको छेउमा गएर मोमबत्ती बलाउँछ, जब जन्मदिन ह्याप्पी बर्थडे टु you फु मोमबत्ती निभाउँछ, हेर्नुहोस् त, बर्थडेमा मोमबत्ती निभाउँछ, जन्मदिनमा मर्दाखेरि बत्ती बाल्छ। संसारको हकिकत कस्तो छ उल्टो। खाँदा खाँदै यत्रो चिया गिलास एक गिलास ल्याएछ, आमाले छोखा छोसै यहाँ टक्कमा ठक्क आएर यसो हेर्दा झिँगा बसोस् त, माखा पऱ्यो भने के भन्छ, फ्याँकिदिन्छ, आइ चाइमा झिँगा फ्याँकिदिन्छ। घिउमा आएर परोस् त, उसले भएर चुस्छ घिउमा, त घिउ फ्याँक्छ, त्यही झिँगा हो नि, माखामा पानी च्याइमा पर्ने पनि त्यही झिँगा हो, घिउमा परेको पनि मान्छेको विचार मात्रै कमजोर भएको होइन। लोकको विचार त्यसको विषय लाग्नु हुँदैन, लोकको विचार भनेको सबै उल्टो हुन्छ। त्यस कारणले तपाईँ हामीले देखाइ सबै उल्टो भएकोलाई हामीले सुधार्नु, त्यसलाई भन्छ सम्यक दृष्टि। के दृष्टि हो? ए सम्यक दृष्टि त यो आँखा त यो आँखाले देखेर हुन्न कि भित्रको आँखाले यो आँखालाई खुलाइदिन्छ। हामी गरिब दुखी देख्यौँ भने बोक्सु बोक्सु भन्ने दस्तुर छ गोर्खालीको। गरिब दुखी त्यही पनि बुढीमा उहाँहरू थोतै भइदियोस् त बोक्सी लाग्छ त्यसै डर। त्यो महाजनी हो भने बोक्सी भन्छ? भन्दैन, भन्दैन। महाजनले त जे गरे पनि केही पनि भन्दैन मान्छे। गरिब दुखी हो भने बोक्सो बाट अलक्षिने भयो, अलक्षिने भनिदिन्छ। अब बिचरामा उसको कर्मले सन्तान नहुने कर्म लिएर आएका हुन्छन्, कोहीको सन्तान हुँदैन, ए अलक्षिने यस्ताको त मुख हेर्न अगति परिन्छ भनिदिन्छ। सन्तान जति धेरै भयो उति टेन्सन छ, धर्मदेशना हेर्ने होइन, सन्तान जति कम्ती छ उति टेन्सन कम्ती छ, होइन? होइन त? अहिले त सन्तान नभएकोले के अरे अलक्षिण, सन्तान च्याइ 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 भएको अलक्षिण थाहै छैन। हो र या मान्छेहरूको देखाइ हेर्नुहोस् त, होइन? त्यही भएर धर्मको नियम जानिएन भने तपाईँ हामी मिथ्या दृष्टिले हो भने तपाईँ हामीलाई यो बाटोबाट कहिले पनि भगवान्ले कति तक भन्नुभएको छ भन्दाखेरि नत्ते दुःखा पमुचरे अरे दृष्टि बन्धन बन्धाते तन्ना सोते न हुइरे तन्ना सोते न हुइस्यन्ता नाते दुःख पमुचरे। तिमी दुःखबाट कहिले पनि निस्किन सक्दैनौ जब कि तिमीले अघि यी भनिएका दृष्टि भनेका गल्ती दस्तुर गल्ती विचार गल्ती धारणा जति छन् तिनलाई उल्टोलाई सुल्टो बनाएनौ भने, यो बन्धन रसी खोलेनौ भने तिमीहरू कहिले पार हुन्नौ। अरे भगवान्को बाणी कहिले पनि गल्ती हुँदैन। भगवान्ले नभनेर गल्ती नभएको कि नै भगवान्ले भएको कुरालाई भएको बताउनु भएको हुनाले र भगवान्को बाणीमा विश्वास राखेर दृष्टि म हटाउँछु भन्ने भने कहिले आउने? ए भोलि आउनुहोस्, भोलि चाहिँ नि छिटो आउनु, 9 बजी आउनु भने आज जस्तै 10 बजीसम्म हरे गरिदिन्छु, आज त 10:30 भएछ। भोलि चाहिँ नि त्यस कारणले आज भोलि दृष्टि हटाएर चार अपायको बाटो बन्द गर्न सबैले कोसिस गर्न भोलि आउनु होला भन्दै आजको देशनालाई म शेष गर्न चाहन्छु। सबैले साधुकार भन्नु।